तपाईँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको जिउँदो पवित्र अनि प्यारो नाममा जय मसीह। म तपाईँहरू सबैजनालाई यति बेला परमेश्वरको वचनको सङ्गतिमा स्वागत गर्न चाहन्छु। परमेश्वरलाई महिमा भएको होस्। हामी जतिजना पनि युट्युबमा अनि जुममा जोडिएका छौँ प्रभुको छोराछोरीहरू, हामी फेरि पनि आजको यो फ्राइडे इभिनिङको सेवकाईमा हामी आएका छौँ। अनि हामीले फ्राइडे इभिनिङ कभनेन्ट ब्लेसिङ्सको बारेमा, करारको आशिषको बारेमा हामीले सिकिरहेका छौँ। करारको आशिष के हो अनि करारको आशिष किन जरुरी छ भन्ने कुरालाई तपाईँले अहिले हालैमा यदि न्युजहरू हेर्नुहुँदैछ भने अहिले तपाईँले देखिराख्नु भएको छ संसार कहाँ के भइरहेको छ भन्ने कुराहरूलाई। संसार अहिले जब डोनाल्ड ट्रम्प प्रेसिडेन्ट हुने बित्तिकै सारा संसार नै उथल पुथल भइरहेको छ, उथल पुथल भइरहेको छ। थुप्रो किसिमको कुराहरू हामीले दिन प्रतिदिन देखिरहेको छौँ। विशेष गरिकन अमेरिकामा जुन कानुनहरू उनीहरूको आयो देशमा है, त्यो कानुनले अमेरिकामै उथल पुथल चलिरहेको छ। अनि उनीहरूको जुन चाहिँ अन्तर्राष्ट्रिय नीतिहरू छ त्यो नीतिले हामी भारत बस्ने, नेपाल बस्ने, एसियाली देशहरूमा बस्ने, युरोपियन नेसनहरूमा बस्नेलाई त्यसले उथल पुथल बनाइराखेको छ। त्यो सबै निर्णयहरूले यो सबै कुरा स्वाभाविक हो, किनभने हामी यसले एउटा कुरा प्रमाण गर्छ कि हामी अन्तिम दिनमा छौँ। आमेन। अनि यो चाहिँ हाम्रो लागि अन्तिम दिन चाहिँ दुई किसिमको हुन्छ। एउटा चाहिँ महान दिन भनेको छ, एउटा चाहिँ महिमित दिन भनेको छ, अनि एउटा चाहिँ भयानक दिन छ। सो मैले भर्खर यशैयाको किताब पढिसकेँ। अनि यशैयाको किताबमा यशैयाले 36 पल्ट चाहिँ त्यो दिन भनिकन सम्बोधन गरेको छ। अनि त्यसको बादमा अरू अरू सम्बोधनहरू पनि दिएको छ। सो मोर देन 40 टाइम्स, 40 पल्टभन्दा पनि बेसी, 40वटा भन्दा पनि बेसी उसले अगमबानी जुन चाहिँ यो अन्तिम दिनहरूको विषयमा गरेको रहेछ, त्यो अगमबानीहरूलाई पढ्दै थिएँ मैले। अनि राम्रोसँगले नजिकबाट हेर्दै थिएँ अनि मलाई अचम्मै लागिरहेको थियो है, साँच्चै नै त्यो कुराहरूमा हामी साँच्चै यशैया 60को समयहरूमा आइपुगिसकेका छौँ, जहाँ चाहिँ घोर अन्धकारले पृथ्वीलाई ढाक्ने छ भन्ने कुराहरूलाई भनेको। अनि साँच्चै नै एउटा घोर अन्धकारले यो पृथ्वीलाई ढाकिरहेको छ। अनि घोर अन्धकारले ढाकिरहेको बेलामा प्रभुको ज्योति चाहिँ को माथि चम्किन्छ भन्ने कुराहरूलाई हामीले हेरिरहेका छौँ है। त तपाईँले मसँग उत्पत्तिको किताब 22 अध्याय, अस्ति हामीले अब्राहमको जर्नीलाई हेर्दैछौँ अनि एउटा यात्रालाई हामीले हेर्दैछौँ। अनि यो यात्राको पृष्ठभूमि पनि अहिलेको मानिस अहिलेको समयहरू जस्तै नै थियो। अनि हामीले अस्ति कमारा र छोराको करारको आशिषभित्र दुई किसिमको व्यक्तिहरूलाई हामीले हेर्दैथ्यौँ। एउटा कमारा हुन्छ अनि एउटा चाहिँ छोराहरू हुन्छ भन्ने कुरालाई। अनि कमारा चाहिँ कहिले पनि आराधना गर्नु जान सक्दैन, तर ऊ चाहिँ तलै डाँडाको फेदमा नै, बेसीमा नै कमाराले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ डाँडाको फेदमा नै बसिकन ऊ गधालाई रुङ्छ, तर पुत्रहरू चाहिँ अगाडि बढ्छ भन्ने कुराहरूलाई हामीले परमेश्वरको वचनबाट सिकिरहेका छौँ। सो यति विघ्न विषयहरूमा हामी बोलिरहेका छौँ। म पनि यहाँ मेरो रिकर्डिङमा, मेरो फोनमा रेकर्डिङ गर्छु। थुप्रो मेसेज मैले हिजो चेक गर्दै थिएँ, मेरो फोनमा मात्रै 3900 कति मेसेज रहेछ, त्यत्रो मेसेजेस रहेछ अहिलेसम्म यो फोन ल्याएकोदेखि। त्योभन्दा अगाडिको फोनमा झन्डै 1000वटा, लगभग 5000वटा जस्तो चाहिँ हाम्रोमा रेकर्डेड मेसेजेस मात्रै रहेछ। अनि अहिले चाहिँ सबै मेसेजेसको फोल्डर बनाउँदैछु। पहिला चाहिँ यो फोन चलाउनु पनि सिकिसकेको थिएन, अहिले पो कुरा है यो समयहरू सकिँदै जाँदाखेरि कुरा बुझ्दै गएर चाहिँ फोल्डर बनाएको छु। अनि फोल्डरको पनि यति साह्रो बेसी अब के भन्नु, त्यसको त्यो लिस्ट भइसक्यो। मङ्गलबारको अलग्गै छ, बर्निङ बुसको अलग्गै छ, मर्निङ डिभोसनको अलग्गै छ, फेरि त्यसभित्रको डिफ्रेन्ट टपिकको अलग्गै छ। अनि यो कभनेन्ट अफ the लर्डको बारेमा मेसेज बोल्दै थिएँ मैले, त्यसको मात्रै अलमोस्ट 50 जस्तो मेसेजेसहरू रहेछ। ए होइन, त्यसको होइन रहेछ, कभनेन्ट अफ the लर्डको चाहिँ कभनेन्ट ब्लेसिङ्सको चाहिँ आजसँग चाहिँ 12वटा मेसेजेस रहेछ, 12वटा सन्देश रहेछ। सो मैले पनि यसलाई डिफ्रेन्ट फोल्डर बनाइकन राखेको छु। तपाईँले पनि तपाईँको विभिन्न नोटबुकहरूमा या श्रृङ्खलामा लेखिराख्नु भएको छ भने चाहिँ तपाईँले यसलाई अध्ययन गर्नु तपाईँलाई सजिलो हुन्छ।
किनभने हामीले तपाईँलाई सन्देश प्रचार गरेको होइन, यो चाहिँ शैली के हो भनिकन हामी कसरी चाहिँ पस्छौँ त्यो करारको आशिषभित्र भन्ने कुरालाई सिकाएको हो। अनि यो सिक्यो भने चाहिँ के हुन्छ भने हाम्रो लागि फेरि अर्को बोल्ने मेसेज मात्रै हुँदैन, त्यो चाहिँ हाम्रो जीवनको साक्षी बनिन्छ। अनि साक्षी चाहिँ त्यो शक्ति हो जससँग चाहिँ शैतान हार्छ। शैतान हार्ने चाहिँ है, हामी कतिको बुद्धिमानी छौँ त्योसँग पनि हार्दैन, हाम्रो कत्रो ठुलो मण्डली छ त्योसँग पनि हार्दैन है, हामीसँग कति धेरै मान्छे छ, युट्युबको कतिजना फलोवर छ त्योसँग पनि हार्दैन, म पढेर कतिको जान्ने बाठो भएको छु त्योसँग पनि हार्दैन। तर त्यो हार्ने चाहिँ एउटै कुरा छ, थुमाको रगत, जीवनको साक्षी, र जब पनि एउटा व्यक्तिले आफ्नो प्राणलाई मृत्युसम्म माया गर्दैन। यति यो तिनवटा कुरा छ भने चाहिँ नि त्यो चाहिँ हार्छै हार्छ। तर यो तिनवटा कुराबारे चाहिँ बाहेक सारा संसार नै छ भने त्यसले आएर अझै थपिदिन्छ, अझै संसारको के के थपिदिन्छ, हामीलाई झन् बिजी बनाइदिन्छ। तर यो तिनवटा कुरा छ भने चाहिँ हामी विजय हुन्छौँ है। सो यसलाई यसरी फोल्डरलाई मेन्टेन गरिकन हामीले बोलिरहेका छौँ, किनभने थुप्रोजनाले हामीलाई अस्ति बोल्नु भएको मेसेज पठाइदिनुहोस् न भन्छ, कुन चाहिँ हो, अब यति विघ्न छ, अब त्यहाँ कति हजार घन्टाको छ, त्यहाँ खोज्नु पनि सकिँदैन। त्यसले गर्दाखेरि अहिले चाहिँ हामीले बिस्तारै बिस्तारै फोल्डरलाई मेन्टेन गर्दैछौँ। अनि त्यो फोल्डरलाई मेन्टेन गरिकन हामीले सबै मेसेजेसलाई सेभ गरिरहेका छौँ, सो that अब आउँदैछ त्यो दिनहरू, आमोसको किताब 8 अध्यायको 11 दिनहरू आउँदैछ, वचनको अनिकाल हुने दिनहरू आउँदैछ। तपाईँले देख्नुहुन्छ यहाँ 2025मा आउने कानुनहरू तपाईँले देख्नुहुन्छ, अन्तर्राष्ट्रिय कानुनहरू तपाईँले देख्नु थाल्नुहुन्छ। पहिला हामीले एआईको बारेमा आजभन्दाखेरि धेरै वर्ष अगाडि प्रचार गरेको, 7-8 वर्ष अगाडि है, त्यो प्रचार गरेको सबै कुराहरू एक एकवटा कुरा आँखाको नजरको अगाडि पुरा भइरहेको छ, एक एकवटा कुरा, इनफ्याक्ट त्योभन्दा बेसी पुरा भइरहेको छ। तर मान्छेले सामान्य सम्झिरहेको छ, सामान्य सम्झिरहेको छ। यसरी नै एक दिन mark of the beast system सुरु हुन्छ, त्यो पनि मान्छेले सामान्य सम्झिन्छ। एक दिन अनिकाल हुन्छ नि, त्यहाँदेखि चाहिँ मान्छेले खोज्नु थाल्छ फेरि। त्यहाँदेखि चाहिँ जब कुराहरू सकिन्छ नि सबै, अहिले त्यति साह्रो बेसी प्रशस्त छ, तर सकिएको दिन चाहिँ मान्छेले खोज्नु थाल्छ है। त यो चाहिँ इम्पोर्टेन्ट छ। हामीले अहिले यही दिन हो हाम्रोमा भएको ज्योति चम्किने चाहिँ, जब पृथ्वीलाई घोर अन्धकारले ढाक्दैछ नि, संसार मन्दीमा जाँदैछ, बन्दीमा जाँदैछ, के केमा जाँदैछ, तर यति बेला नै हो वास्तवमा हाम्रो ज्योति चाहिँ चहकिलो भएर चम्किने, एकदमै चहकिलो भएर चम्किने समय चाहिँ यति बेलै हो। अब त्यो हुनुको लागि चाहिँ एउटा कुरा हुनुपर्छ, पहिला बत्ती र भुटुल्को हुनुपर्छ। बत्ती पनि हुनु पर्यो, भुटुल्को पनि हुनु पर्यो, एक्स्ट्रा ओइलको, किनभने अब अँध्यारोमा चलाउनुको लागि चाहिँ एक्स्ट्रा ओइल चाहिन्छ। सो त्यो सबै श्रृङ्खलाबद्ध भनेको छ, वास्तवमा सिकाइएको छ सबै शिक्षाको श्रृङ्खलाबद्ध, किनभने परमेश्वरले जे कुरा भन्नुहुन्छ हामी त्यही नै भन्छौँ, त्यही श्रृङ्खलालाई नै हामी मेन्टेन गर्छौँ। हामीलाई जे बोल्नु मन पऱ्यो हामी कहिले पनि त्यसरी बोल्दैनौँ, किनभने हामीले बोल्नु मन परेको कुराले या मैले एक दुईवटा जानेको कुराले चाहिँ कसैको जीवनमा केही पनि छुटकारा ल्याउन सक्दैन। तर परमेश्वरले भन्नुभएको कुराहरू चाहिँ यति साह्रो श्रृङ्खलाबद्ध छ। त्यसले गर्दाखेरि एउटै शिक्षालाई घरिघरि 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 अझै बेसी अझै विस्तृत रूपमा सिकाइरहेको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ सो that हामीले बुझोस्, कुनै पनि पक्ष नछुटोस्, कुनै पनि कोण नछुटोस्, कुनै पनि एङ्गल नछुटोस् भनिकन हामीले यो कुराहरूलाई सिकाइरहेका छौँ। सो यो परमेश्वरले गर्नुभएको काम हो। अनि म विश्वास गर्छु तपाईँहरू जतिजना पनि जोडिराख्नु भएको छ, तपाईँले सिकिराख्नु भएको छ, सिक्नु मात्रै भएको छैन, यो कुराहरूलाई व्यवहारिकतामा पनि ल्याउनुहुन्छ भन्ने कुरालाई म विश्वास गर्छु। अनि तपाईँसँग निवेदन पनि गर्छु, यसलाई हामी व्यवहारिकतामा उतारौँ, यसलाई हामी प्र्याक्टिकल व्यवहारिक बनाऔँ, सो that यो कुरा प्र्याक्टिकल हुँदै गर्दाखेरि मान्छेहरूले देखोस् करारको आशिष चाहिँ के रहेछ त। अरे संसार त मन्दीमा गइरहेको छ है, त्यो मन्दीले त यिनीहरूलाई छुँदै छुँदैन रहेछ। संसार त घोर अन्धकारमा गइरहेको छ, त्यो घोर अन्धकारले त यिनीहरूलाई छुँदै छुँदैन है। संसार त कस्तो तर्सिरहेको छ, यिनीहरू त एउटा पनि डराएको छैन है। तपाईँ उजाड स्थानको बाटो हिँडेर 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 यति साह्रो बेसी तयारी भइसकेको छ थुप्रोजना है। त्यो समय आउँदै गर्दाखेरि तपाईँलाई गाह्रो पर्दैन। मेरो एउटा अनुभव तपाईँलाई बताइदिनु पर्यो। लकडाउन हुनुभन्दा 2-3 वर्ष अगाडिदेखि, अलमोस्ट 3 इयर्स अगाडिदेखि चाहिँ प्रभुले हामीलाई लकडाउनमा लानुभयो। हामी यहाँ हुनेहरू हामी एउटा आफै नै एउटा लकडाउनको सिजनबाट गयौँ। यति साह्रो दिनभरि प्रार्थना, बाहिर के हुँदैछ हामीलाई थाहै नहुने, प्रार्थना उपवास प्रार्थना उपवास। त्यति बेला त्यति साह्रो बेसी प्रार्थनाको समय थियो हाम्रो। प्रार्थना गरेको गरेको कन्स्ट्रक्सन पनि थिएन, के पनि थिएन, सबैजनासँग त्यस्तो डरलाग्दो जोडेको पनि थिएन। सो हामीलाई थाहै थिएन किन यति साह्रो बेसी प्रार्थना गरेको, तर गर्नु चाहिँ गर्दै थियो। अहिले यो वचन सिकाएको जस्तै नै है, एउटै वचन किन सिकाएको होला, किन करारको आशिष भन्छ, किन परमेश्वरको अधीनमा बस भन्ने विषयमा एउटै टपिकमा किन बोलेको, म आफूलाई पनि कोही कोही बेला त्यस्तो लाग्छ, किन बोलेको होला यत्रो बेसी, किन भन्नु लाउनु भएको प्रभुले। त्यति बेला पनि त्यस्तै थियो। अलमोस्ट 3 इयर्स, 3 वर्षसम्म चाहिँ हामी एकदम absolute prayer and fasting, prayer and fasting, प्रार्थना उपवास, प्रार्थना उपवास, प्रार्थना उपवास है। त्यहाँदेखि हाम्रो घरमा व्हाइट बोर्ड थियो, सायद 4-5वटा थियो होला, 5वटा जस्तो व्हाइट बोर्ड थियो होला है। त्यो व्हाइट बोर्डमा सिकाएको सिकाएको, म पनि सिकाएको सिकाएको, नोट्स लेखेको लेखेको, संसारभरिको देशको फ्ल्यागहरू प्रिन्ट गरेर, झन्डा मतलब ग्लोबहरू प्रिन्ट गरेर त्यसको वरिपरि घुमेर प्रार्थना गरेको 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 है। के गरेको जस्तो लाग्थ्यो कोही कोही बेला आफैलाई। तर त्यो शक्तिशाली समयहरू थिएछ। जब लकडाउन आयो हामीलाई के पनि फरक परेन, त्यो लकडाउनले केही पनि फरक परेन, किनभने हामी त अलरेडी 3 वर्षदेखि अगाडि नै हामी लकडाउनको सिजनबाट जाँदैथ्यौँ, त्यो ऋतुबाट नै हामी गइरहेको थियौँ। सो त्यो आउँदै गर्दाखेरि चाहिँ त्यसले हामीलाई केही फरक परेन। जब त्यो आयो है, हाम्रो लागि त नर्मल थियो त्यो, it was just like another day. सारा संसार अत्तालिरहेको थियो, हाम्रो लागि एनदर डे। अनि त्यो सिकेको कुराहरू चाहिँ फेरि त्यो लकडाउनको समयमा फेरि त्यो चाहिँ त्यति बेला पो बुझ्यो, त्यो प्रार्थना गरेको सिकेको वचन त त्यो त्यत्रो वर्ष नबिसाई बोल्नुपर्ने रहेछ। अहिले नबिसाई बोलेको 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 चाहिँ प्रभुले त्यति बेला थुपार्नु भएको थियो। तपाईँले पनि अहिले नोट्स लेखेको लेखेको, सिकेको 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 के को लागि होला? कतिजना त हत्तु भएर थाकेर छोडी पनि सक्यो, नहुने रहेछ भनिकन। तर सुन्नुहोस् है, अब दौड सकिनु आँटेको छ, यो समयको दौड एउटा सकिनु आँटेको छ। हामी नयाँ महिमाभित्र प्रवेश गर्दैछौँ। आमेन। अनि त्यो नयाँ महिमाभित्र प्रवेश गर्नको लागि चाहिँ पहिला तयारी हुन्छ। तयारी अहिले नि, अहिले हामी सानो सानो पाप सिक्दैछौँ नि, सानो डोर्मेन्ट सिन, पेट्टी सिन है, नेसनल सिन। त्यति बेला त हामीलाई केही थिएन नि त्यस्तो। त्योभन्दा अगाडि त हामीले पापको परिभाषाहरू त्यस्तो बुझेको थिएन। तर हामीले कोही कोही बेला सोच्यौँ भने किन चाहिँ सिकेको होला यो चलिरहेको थियो, त्यो सबै सिनसँगै हिँड्दाखेरि पनि भइरहेको थियो है, सिनसँगै सिन देखाइदिँदा भइरहेको थियो। अहिले अब यति साह्रो बेसी खारिनुपर्ने, एक एक छिनमा एक एक छिनमा पश्चाताप भन्छ घरि है, प्रार्थना भन्छ घरि, उपवास भन्छ घरि, लिस्ट आउँछ है। एकदमै अब मतलब के भन्नु, त्यति साह्रो त आर्मीमा पनि हुँदैन होला सायद, तपाईँ आर्मीमा काम गर्ने एक एक छिनमा फरमान जारी हुन्छ। तर यो सबै कुराले चाहिँ हामीलाई केही कुराको लागि तयारी गर्दैछ, किनभने आउनेवाला समय धेरैजनाको लागि, कसैको लागि एकदमै महिमित समय आउँदैछ, तर त्यही समय चाहिँ कसैको लागि भयानक समय पनि आउँदैछ। मूर्ख स्त्रीको लागि चाहिँ भयानक समय भयो, दुल्हा आयो नि अचानक चोर जस्तै, त्यो जस्तो भयानक समय केही पनि भएन, जबकि त्यही कुराको लागि जिन्दगीभरि पर्खेको थियो। तर जब दुल्हा आयो नि त्यो जस्तो भयानक समय केही पनि भएन। तर बुद्धिमती स्त्रीहरूको लागि चाहिँ त्यो जस्तो महिमित समय फेरि केही पनि भएन। यसो त्यो टाढो छैन प्रियहरू। तपाईँ अहिले जुन कुरा देख्नुहुँदैछ, संसार डामाडोल भइरहेको छ, के के विकृति आयो आयो, के के भयो भयो, हामीले कल्पना पनि गर्न सकेको छैन। सो बी प्रिपेयर्ड, हामी तयारी हौँ, यसलाई हामीले हल्का फुल्का नल्याउँ। म तपाईँलाई एन्करेज गर्छु, यो समय हुँदा नै हामी यो कुरालाई सिकौँ अनि हामी गरौँ है। त उत्पत्तिको किताब 22 अध्यायमा हामी पुगेका छौँ। अनि 22 अध्यायको कहाँसम्म पुग्यौँ भन्दाखेरि चाहिँ हामी अस्ति 5 पदसम्म पढ्यौँ। सो करारको आशिषमा चाहिँ, करारको आशिष चाहिँ कति बेला आउँछ भन्दाखेरि चाहिँ त्यो आशिषले चाहिँ हामीलाई परमेश्वरले देखाएको डाँडामा हामीलाई पुर्याउँछ पहिला है। त्यो करारको आशिष आउनुभन्दा पहिला चाहिँ करारको आज्ञा पालन छ, अनि त्यो आज्ञा पालनले चाहिँ आशिषको ढोकालाई खोल्छ। अनि त्यो खोलिँदै गर्दाखेरि चाहिँ हामी अगाडि बढ्न सक्छौँ। त तपाईँले खोल्नुभयो भने आउनुहोस्, पहिला हामीहरू प्रार्थना गरौँ अनि परमेश्वरको वचनभित्र पसिजानेछौँ।
धन्यवाद प्रभु, तपाईँले हामीलाई दिनुभएको सुन्दर सङ्गतिको लागि, प्रभु यो तयारीको लागि। तपाईँले भन्नुभएको छ मेरो भेडाहरूले मेरो स्वरलाई चिन्छ भनिकन। प्रभु तपाईँको स्वरलाई चिन्ने एउटा भेडाहरू पनि, एउटा दल पनि छ जसले तपाईँको स्वरलाई चिन्छ। अनि प्रभु जब तपाईँले त्यो दललाई उठाउनुहुन्छ, तपाईँले भन्नुभयो म फेरि पनि आउँदाखेरि पाउँछु कि त एउटा पनि विश्वास गर्ने मानिसहरू, किनभने प्रभु त्यो विश्वास गर्नेहरू त उठाइसकेका हुन्छन्। प्रभु हामी प्रार्थना गर्छौँ यो कुरादेखि हामी उम्किनदेखि हामीलाई बचाइदिनुहोस्, तर आउन लागेको कष्टहरूदेखि चाहिँ हामी उम्किन सकौँ। हामी आफ्नो आफ्नो विषयमा होसियारी भइरहेका छौँ। धन्यवाद तपाईँले हामीलाई गर्नुभएको सफाइको लागि, धन्यवाद तपाईँले हामीलाई दिनुभएको ज्योतिको लागि, धन्यवाद ज्योतिको सन्तान हुने हामीलाई हक दिनुभएको लागि, कसरी हुन्छ भनिकन हामीलाई सिकाउनु भएको लागि हामी तयारी भइरहेका छौँ प्रिय पवित्र आत्मा। अनि आज यो वचनलाई सुन्दा सुन्दै प्रभु कतिजना मान्छे कान पनि नसुन्ने छ होला, तर भए तापनि प्रभु यो भिडियोलाई, यो जुमलाई खोलेर बसिरहेको छ होला। आज अलौकिक चङ्गाइले उनीहरूलाई छुन थाल्छ अनि उनीहरूको प्राणहरू चाहिँ जागृत हुन थाल्छ। म यति बेला त्यो सबै कष्ट, भत्केको कुराहरू, हल्लिएका कुराहरू प्रभु आज साँच्चै नै त्यो सबै कुराहरूमा प्रभु तपाईँको आज्ञा पालनद्वारा आउने आशिषको सामर्थ्यलाई म बोल्दछु। अनि प्रभु हुर्किएको छोराको ठाउँमा उभिकन प्रभु आज यो कुरालाई घोषणा गर्दछु, यदि पुत्रले स्वतन्त्र गरायो भने तिमी स्वतन्त्र छौ। अनि त्यो स्वतन्त्रता एक एकजना जीवनमा म बोल्दछु, हे प्रभु यति बेलादेखि नै खोलिएको होस् र प्रभु आज तपाईँको वचनको सत्यतासँग जोडिएको होस्। धन्यवाद प्रभु तपाईँको अनुग्रहको लागि, धन्यवाद तपाईँको अलौकिक हस्तक्षेपको लागि। प्रभु यति बेला वचन बोल्नलाई मेरो ओठलाई वेदीको आगोले डामिदिनुहोस्, सुन्नेहरूको कानलाई थुमाको रगत लगाइदिनुहोस् कि तपाईँको कुरा मात्रै भन्न सकौँ, तपाईँको कुरा मात्रै बोल्न सकौँ। धन्यवाद। सबै बिन्ती माग्छु पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नामले, आमेन। हुन्छ। सो अब यहाँ अलिकति तपाईँलाई पृष्ठभूमि बताइदिनु पर्यो। अस्ति मैले लास्ट टाइम यसको पृष्ठभूमि बताइनँ। यो उत्पत्तिको किताब 22 अध्यायमा आउँदै गर्दाखेरि अब्राहमको जीवनमा अब्राहम चाहिँ अब्राहाम भइसकेको थियो, अब्राहाम भइसकेको थियो, धेरै जातिको पिता बनिसकेको थियो। त्योभन्दा अगाडि चाहिँ ऊ चाहिँ अब्राम मात्रै थियो। ऊ चाहिँ एउटा उचालिएको पिता, कसैले उसलाई बडा भनेको जस्तै त्यो एउटा यस्तो सम्बन्ध थियो जुन चाहिँ सम्बन्ध चाहिँ त्यस्तो नामको सम्बन्ध थियो, तर त्यस्तो ठुलो कुरा केही पनि भएको थिएन उसको जीवनमा। तर त्यो हुनुभन्दा पहिला थुप्रो कुराहरू भयो बिचमा। उत्पत्तिको किताब 13 अध्यायमा अब्राहम र लुत छुट्टिसकेको थियो। अनि त्यहाँदेखि के भयो भन्दाखेरि चाहिँ लुत तल सोअरमा गइकन, सदोम र गमोरामा गइकन एकदमै उन्नतशील भएको थियो। उसको धेरै उन्नति भइरहेको थियो, धेरै कुराहरू भइरहेको थियो। अनि लुतलाई सायद लागिरहेको थियो होला, मैले जीवनको सबैभन्दाखेरि उत्कृष्ट, सबैभन्दाखेरि उत्तम निर्णय चाहिँ अब्राहमदेखि छुट्टिने निर्णय लिएको थिएँ भनिकन लागिरहेको थियो होला। तर त्यो उसको एउटा अवधारणा मात्रै थियो, किनभने उसले सोचेको कुरा र वास्तविकतामा धेरै फरक थियो। हो, हामीमा एकैछिन सफलता आउन सक्छ सत्यतादेखि छुट्टिँदै गर्दाखेरि। हो, हामीलाई एकैछिन गाह्रो हुन्छ जब हामी झुटदेखि छुट्टिन्छौँ, हामीलाई कष्ट हुन्छ। अर्को साइडमा अब्राहमलाई साह्रो परिरहेको थियो माथिको डाँडामा है, तर त्यो डाँडामै अब्राहम बसिरहेको थियो। अनि त्यो डाँडामा बस्दै गर्दाखेरि त्यो डाँडा त्यस्तो ठाउँ थियो जहाँ साह्रै बेसी कुराहरू चाहिँ उम्रिँदैन थियो। तर धर्मीजन चाहिँ विश्वासद्वारा जिउँछ भनिकन परमेश्वरको वचनमा हामीलाई सिकाएको छ। सो अब्राहम चाहिँ विश्वासको पिता भएको कारणले गर्दाखेरि त्यही सानोतिनो डाँडामा, साह्रै बेसी केही कुराहरू नउम्रिने डाँडामा चाहिँ उसले आफ्नो थुप्रो भेडा बाख्राहरू लिकन ऊ बसिरहेको थियो। साह्रै कुराहरू भएको थिएन। Every day was a normal day, चुनौतीको दिनहरू थियो। त्यो डाँडामा पानी पाउनु साह्रो पर्छ, त्यो डाँडामा घाँसपातहरू साह्रै उम्रिँदैन, त्यहाँको वेदर त्यस्तो राम्रो हुँदैन डाँडाको है। तपाईँ यदि पहाडमा बस्नुहुन्छ, तपाईँ चिसो ठाउँमा बस्नुहुन्छ भने अरू ठाउँमा मकै पाकिसकेको हुन्छ, तपाईँकोमा भरे भरे पाक्छ भन्ने ग्यारेन्टी पनि छैन है। सजिलो हुँदैन, पानी सजिलोसँगले पाउँदैन। तर त मधेसमा गएर बस्नुहोस् त, पानी त तपाईँले अलिकति भुइँ खन्यो भने, खोप्यो भने भेटाइहाल्छ।
है। तल सबै कुराहरू राम्रोसँगले उम्रिन्छ, लह लह हुन्छ। यसो हेर्दाखेरि है, हिसाबको दरले हेर्नु हो भने चाहिँ लुतले साह्रै राम्रो निर्णय लिएको थियो। सबैजनाले यस लुत थम्सअप दिँदै थियो होला, तिमीले जस्तो राम्रो निर्णय कसैले लिएको छैन, the best decision तिमीले ल्याऊ भनिकन उसलाई भन्दै थियो होला। तर थाहा छैन, समय बित्दै जाँदैछ, समयले के कुराहरू भन्दै जाँदैछ है। समय बित्दै गयो अनि के भयो भन्दाखेरि लुतको जीवनमा अन्धकार आयो है। त्यो समय जब लुतको जीवनमा चाहिँ घोर अन्धकार आउँदै थियो नि, अब्राहमको जीवनमा चाहिँ घोर उज्यालो आउँदै थियो। लुत जब लुटिँदै थियो नि, त्यति बेला चाहिँ नि यता इजहाकको जन्म हुँदै थियो। एउटा टाइममा यस्तो समय, मैले तपाईँलाई अघि सुरुमा भने नि, त्यही समय एकजनाको लागि चाहिँ भयानक समय थियो भने चाहिँ त्यही समय चाहिँ अर्कोको लागि चाहिँ महान समय थियो। जब पनि समय चाहिँ नि त्यसको पराकाष्ठा भन्छ नि, बुझ्नुहुन्छ पराकाष्ठा भनेको? नानीहरूले बुझ्छ? बुझ्दैन है। क्लाइम्याक्स भनेको चाहिँ के हो भने चाहिँ अब क्लाइम्याक्स भनेको चाहिँ यस्तो यस्तो टाइमिङमा जहाँ चाहिँ हवाईजहाज उड्छ है, या एउटा त्यो क्लाइम्याक्स हो नि त है। त्यो क्लाइम्याक्स एउटा यस्तो टाइमिङमा जहाँ चाहिँ त्यो घटना घट्छ है। दुईजनाको क्लाइम्याक्स आइपुगेको थियो, निर्णयको क्लाइम्याक्स आइसकेको थियो, धार्मिकताको क्लाइम्याक्स आइसकेको थियो। दुईवटा क्लाइम्याक्स प्यारलली आउँदै थियो। हामीले लिएको निर्णयहरूलाई सही लाग्छ, थुप्रोपल्ट हाम्रो निर्णयहरू हामीलाई सही लाग्छ। एकैछिन हामी होल्ड गरौँ ल। के भयो यसको ब्याट्री सकेको? चेक। सो यहाँ के भइरहेको थियो भन्दाखेरि चाहिँ दुईवटा क्लाइम्याक्स सँगै आउँदै थियो। हेर्नुहोस्, लुतले जुन चाहिँ निर्णय लिएर तल सदोम र गमोरामा गएको थियो, अनि अब्राहमले जुन निर्णय लिएर माथि डाँडामा बसेको थियो है, हालैको लागि लुतको डिसिसन चाहिँ सबैभन्दाखेरि दामी डिसिसन देख्दै थियो। संसारको हिसाबले चाहिँ उसको निर्णय चाहिँ सबैभन्दा राम्रो निर्णय थियो। अनि हालैको लागि अब्राहमले लिएको निर्णय चाहिँ मूर्ख निर्णय थियो। सायद अब्राहमलाई लुतले अफर पनि दियो होला, तपाईँ पनि आउनुहोस् न, यहाँ त ठुलो चरनी छ, यहाँ त मजा आउँछ, पानीको लागि पनि साह्रै झगडा पर्नु पर्दैन, तपाईँले खनेको कुवाहरू पनि त्यहाँ माथि त घरिघरि को कोले पुर्दिरहन्छ, यहाँ त त्यस्तो पुरे पनि केही फरक पर्दैन, यतापट्टि खने पनि कुवा निस्किन्छ, उतापट्टि खन्यो भने पनि कुवा निस्किन्छ। किनभने लुतले जब त्यो ठाउँलाई छानेको थियो, बाइबलले के भन्छ भने उसले तल हेऱ्यो, त्यो चाहिँ पानी भएको बेसी थियो भनेको छ है, त्यो चाहिँ एकदम वेल वाटर्ड ल्यान्ड थियो भनेर लेखेको छ बाइबलमा, राम्रोसँगले पानीले भिजाएको बेसी थियो भनिकन। तर अब्राहमसँग त प्रब्लमै प्रब्लम थियो नि, हामी थाहा पाउँछ। अब्राहमले कुवा खन्थ्यो, अर्को कसैले पुर्दिहाल्थ्यो, कसै न कसैले पुर्दिहाल्थ्यो, एउटा कुवा खन्थ्यो, कसैले पुर्दिहाल्थ्यो। त अब यसो हेर्दाखेरि भिडले हेर्नु हो है, भिडले चाहिँ त्यो कुरालाई एउटा चलचित्र बनाएर हेर्नु हो भने चाहिँ भिडले चाहिँ सिधै डिसिसन दिइहाल्थ्यो। लुतको दामी डिसिसन, 100% भोट लुतले पाउँथ्यो। तर कुरा सकेको थिएन, कुरा सकेको थिएन। परमेश्वर काम गरिराख्नु भएको छ। हाम्रो निर्णयहरू नि आजको सफलताको, आजको निर्णय भोलि सफल हुँदैमा हामी घमण्ड गरिहाल्नु हुँदैन। आजको निर्णयमा नि हामी गाह्रो ठाउँमा पुग्दै पापलाई छोडेर हामी गाह्रो ठाउँमा पुगेको छ भने हामी त्यसमा निराश पनि भइहाल्नु हुँदैन। त्यो डाँडामा बस्नु अब्राहमलाई त्यस्तो इजी चाहिँ थिएन, मैले तपाईँलाई भनिहालेँ। तर जब सदोम र गमोरा नाश हुँदै थियो नि, त्यति बेला चाहिँ इजाकको जन्म हुँदै थियो। हेर्नुहोस्, एउटा टाइम र सिजन आउँदै थियो जब नि लुत चाहिँ नै गएर आफ्नो छोरीहरूसँग चाहिँ त्यो गुफामा बस्नुपर्ने सिचुएसन आउँदै थियो नि, त्यति बेला चाहिँ नि अब्राम चाहिँ अब्राहम हुँदै थियो। एउटा दामी कुरा उसको जीवनमा भइरहेको थियो। तर परमेश्वरले आफ्नो काम गर्न छोड्नुहुन्न। अब यो पृष्ठभूमि हो। अब हामी यहाँ पढौँ उत्पत्ति किताब 22 अध्यायको 6 देखि। यो पृष्ठभूमि अहिले यहाँ आएर जोडिन्छ एकैछिनमा। यसरी लेखेको छ, अब्रामले होमबलिको दाउरा उठाएर आफ्नो छोरो इजाकलाई बोकाए र आगो र छुरी आफ्नो हातमा लिए। यसरी ती दुवैजना सँगसँगै गए। सो अब्राहमले जुन आफ्नो छोरालाई दाउरा बोकाएर लग्यो अनि अब्राहमको हातमा जुन आगो र छुरी थियो है, त्यो चाहिँ परमेश्वरले राखिदिनु भयो। स्वर्गमा भएको जुन नक्सा, एक्ज्याक्ट ब्लु प्रिन्टलाई उसले पुरा गर्दै थियो। यो हामीलाई थाहा छ, अस्ति पनि हामीले सिकेको छौँ। ख्रीष्टले पनि बोक्नुभयो, परमेश्वरको पुत्रले पनि क्रुस बोक्नुभयो, अनि परमेश्वरको हातमा पनि आगो र छुरी थियो। आगो चाहिँ पवित्र आत्माको छुरी आगो थियो, अनि छुरी चाहिँ बलिदानको छुरी थियो। जब यीशु ख्रीष्ट क्रुसमा मारिनु भने है, त्यो बलिदानको थुमा मारियो क्रुसमा। अनि जब बलिदानको थुमा मारियो नि, त्यति बेला चाहिँ पवित्र आत्माको आगो आयो। So it was a blueprint. परमेश्वरले नि जुन कुराहरू राख्नु भएको छ नि, त्योसँग मिलेर हामीले कुरा बुझ्दै गयो भने चाहिँ नि काम गर्नु मजा आउँछ। हाम्रो कष्टहरू नै हाम्रो लागि आनन्द हुन्छ, किनभने हामी एउटा कुरालाई जानिरहेको हुन्छ, अरे यो त परमेश्वरले गर्नुभएको कुराको म त एउटा हिस्सेदार पो रहेछु, परमेश्वरले गर्नुभएको कुराको। जस्तो कि यो दिनहरूमा धेरैजनाले सत्यताको खातिर तपाईँले निन्दा, बहिष्कार, घृणा के के पाइराख्नु भएको छ, के के पाइराख्नु भएको छ। त्यस्तो पाउँदै गर्दाखेरि चाहिँ नि कोही कोही बेला यस्तो लाग्छ कि बा है मैले गलत पो जान्दैछु कि अब्राहमले त छोरालाई बलिदान गर्नुपर्ने परिस्थिति आएको थियो नि त, त्यस्तो परिस्थिति आएको थियो। त्यस्तोमा त झन् बा परमेश्वरको आवाज थिएन कि बा भन्ने उसलाई लागिरहेको थियो होला। अब छोरालाई बलिदान गरिहाल्नुपर्ने परिस्थिति त आएको छैन होला, तर आउँछ त्यस्तो परिस्थितिहरू पनि। जत्रो ठुलो महिमा नि त्यत्रो ठुलो कष्ट हुन्छ, जत्रो ठुलो कष्ट त्यत्रो ठुलो महिमा। नियम चाहिँ त्यो हो, जत्रो ठुलो सफरिङ त्यत्रै ठुलो ग्लोरी। सो त्यो तपाईँको जीवनमा ठुलो महिमा प्रभु पठाउनुहोस् भन्यो भने प्रभुले भन्नुहुन्छ मैले पिउने कचौरा पिउन सक्छौ भनेर क्वेसन सोध्नुहुन्छ, जसरी प्रभुले याकुब र यूहन्नालाई सोध्नु भएको थियो। अनि त्यो कचौरा पिउँदै गर्दाखेरि चाहिँ नि महिमा पनि वास्तवमा ठुलो नै हुन्छ, ठुलो नै हुन्छ। सो यहाँ के गर्दैछ, उसले आफ्नो छोरालाई दाउरा बोकाए, त्यो चाहिँ यीशु ख्रीष्टले क्रुसको काठ बोक्नु भएको एउटा प्रमाण थियो। त्यो नक्सा थियो नि त, परमेश्वरले जे गर्न लाग्नु भएको थियो त्यो कुरामा अब्राहम चाहिँ एउटा नक्सा कोर्ने व्यक्ति भइरहेको थियो, नक्सा कोर्ने। अनि त्यो एक्ज्याक्टली इजाकले दाउरा बोक्यो है, त्यो परमेश्वरले देखाउनु भएको डाँडामा उसले दाउरा बोकेर जाँदैछ। अनि बाउको हातमा चाहिँ के थिएछ? छुरी र आगो है। त्यसले चाहिँ के देखाउँछ? बलिदान। अनि त्यस पछाडि आउनुहुने पवित्र आत्मा। प्रभु येशू ख्रीष्टले भन्नुभयो म जानु तिमीहरूको लागि असल छ, किनभने म गएन भने तिमीहरू कहाँ अर्को शान्तिदाता आउनुहुन्न, जो चाहिँ पवित्र आत्मा हुनुहुन्छ। तर म गएँ भने चाहिँ पवित्र आत्मा तिमीहरूमा आउनुहुन्छ र उहाँ सधैँ तिमीहरूसँग रहनुहुन्छ। सो छुरी र आगो, यसरी ती दुवैजना सँगसँगै गए है। यो अभियानमा है बाउलाई कस्तो साह्रो परिरहेको थियो, छोरालाई पनि साह्रै थियो, तर उनीहरू सँगसँगै थियो, सँगसँगै थियो। एउटै हृदय, एउटै विचार, एउटै सोच, एउटै पवित्र आत्मा। इफिसीको किताब 4 अध्यायले मजाले भनेको छ नि है, सँगसँगै भन्ने वर्डमा हामी एकैछिन इफिसीको किताब 4 अध्याय खोल्नुहोस् त। इफिसीको किताब 4 अध्याय सबैले खोल्नुहोस् ल। इफिसीको किताब 4 अध्यायमा आउनु भने यसो भनेर लेखेको छ, 2 पददेखि पढ्न चाहन्छु। इफिसी 4:2 देखि म पढ्न चाहन्छु। यसरी लेखेको छ, सारा दीनता, नम्रता र धैर्यसँग एउटाले अर्कोलाई प्रेममा सहेर शान्तिको बन्धनमा पवित्र आत्माको एकता कायम राख्न प्रयत्न गर। एउटै शरीर छ र पवित्र आत्मा एउटै हुनुहुन्छ। जसरी तिमीहरू बोलाइँदा एउटै आशामा बोलाएका थियौ, जुन आशा तिमीहरूको बोलावटसँग गाभिएको छ। एउटै प्रभु, एउटै विश्वास, एउटै बप्तिस्मा, हामी सबैका एउटै परमेश्वर र पिता, जो सबैमाथि, सबैका मध्य र सबैमा हुनुहुन्छ। आमेन। सो वचनले के भन्दैछ भने चाहिँ एउटै यो छोरा र बाउ चाहिँ के गरेछ, सँगसँगै गयो, सँगसँगै गयो। आज चाहिँ के दुःख लाग्दो कुरा छ भने हामी परमेश्वरसँग हिँड्नु सक्दैनौँ। तर त्यो सँगसँगै चाहिँ कति बेला हिँड्नु सक्दो रहेछौँ भने नि, जब हामी बुझ्छौँ नि शरीर एउटै हो भनिकन, शरीर एउटै हो भनिकन बुझ्छ। ख्रिस्टको देह चाहिँ एउटै हो है। हामी सिमाना कोर्दैन, यो पुलपारीको, यो पुलवारीको, यो त्यो देशको अथवा त्यो देशको भनिकन हामी त्यस्तो सिमानाहरू कोर्दैनौँ है। एउटै शरीर, एउटै शरीर एउटै छ र पवित्र आत्मा एउटै हुनुहुन्छ। सो पवित्र आत्मा एउटै हुनुहुन्छ नि उहाँले हजारवटा कुरा गर्नुहुन्न, एउटै कुरा गर्नुहुन्छ। तर त्यो हजारवटा कुरा चाहिँ कहाँबाट आयो भन्नुहोस् त? हाम्रो आफ्नै मनोभावबाट आएको, हाम्रो आफ्नै विचारबाट जन्मेको। अब हामीले होल नाइट प्रेयरमा सिक्दैछौँ एउटा विभाजित घर टिक्न सक्दैन भन्ने कुरालाई। तर विभाजन के कुराले ल्याउँछ है? हामीले शैतानलाई चाहिँ कसरी सशक्तिकरण गरेको छौँ अनि अहिले चाहिँ हामीले त्यसलाई कसरी निशस्त्र गर्दैछौँ भन्ने कुराहरूलाई सिक्दैछौँ। सो एउटै शरीर, एउटै पवित्र आत्मा अनि एउटै आशा। हामी बोलाइँदाखेरि पनि एउटै आशामा बोलाएको थियो। त्यो आशा चाहिँ के हो भन्नुहोस् त? पवित्रता हो। त्यो आशा चाहिँ पवित्रता। एउटै आशामा बोलाएका थियौ, जुन आशा तिमीहरूको बुलावटसँग गाभिएको छ। मेरो बुलावटसँग गाभिएको आशा चाहिँ के हो भने without holiness no one can see God. बिना पवित्रता कसैले परमेश्वरलाई देख्न सक्दैन। अनि त्यसको बादमा के भन्दैछ? एउटै प्रभु, एउटै विश्वास, एउटै बप्तिस्मा। आज प्रब्लम चाहिँ के हुँदैछ भन्ने नि, मान्छेले बनाएको सबैभन्दा ख्रिस्टको देहमा उठेको सबैभन्दा ठुलो विभाजन केले लिएर आइरहेको छ भन्दाखेरि चाहिँ मान्छेले बनाएको डक्ट्रिन्स, संसारको सिद्धान्त। एउटै वचन छ नि, वचनमा जस्तो लेखेको छ सबैले त्यस्तै पालन गर्यो भने हामी कसैलाई विरोध गरिरहनु पर्दैन, कसैले कसैलाई विरोध गरिरहनै पर्दैन, किनभने वचनमा त एउटै कुरा त लेखेको छ। तर कसैले घटाइदिन्छ है, कसैले हटाइदिन्छ है, कसैले मेटाइदिन्छ, कसैले आफ्नैपट्टिको परम्परा थपिदिन्छ। अब त्यो हुँदाखेरि चाहिँ के भयो? एउटै वचन भएन नि, अर्कै भयो, अर्कै वचन भयो भने उसँग मिलेन भने अर्कोलाई सिधै लेबल लगाइदियो। एनिवेज, यो छोरा र बाउ चाहिँ के गर्दैछ? सँगसँगै गए, उनीहरू सँगसँगै जाँदैछ, उनीहरू सँगसँगै जाँदैछ। छोराले त्यस्तो बुझेको थियो कि थिएन, तर भए पनि सँगसँगै जाँदैछ, वकिङ टुगेदर है, सँगसँगै एउटै प्रभु, एउटै विश्वास, एउटै पवित्र आत्मा, एउटै शरीर, एउटै बुलावट, एउटै आशा, एउटै बप्तिस्मा। त्यो चाहिँ के हो? सँगसँगै जानु, सँगसँगै जाँदैछ। अनि के गर्दैछ? इजाकले आफ्नो पिता अब्राहमलाई भने, बुवा। तिनले भने, के हो छोरा? त्यसले भन्यो, यो आगो र दाउरा त छन्, तर होम बलिको थुमा चाहिँ कहीँ खै? सो उसले भन्दैछ, छ हामीसँग आगो पनि छ, दाउरा पनि छ, तर होम बलिको थुमा चाहिँ खै भन्दाखेरि अब्राहमले भने, परमेश्वरले नै जुटाइदिनु, होम बलिको निम्ति थुमा जुटाइदिनुहुन्छ। यो चाहिँ त्यतिकै मनगढन्त कुरा भनेको थिएन उसले, या उसले अत्तालेको बेलामा भनेको शब्दहरू थिएन। मैले अघि तपाईँलाई पृष्ठभूमि भन्दै थिएँ। 13 अध्यायमा गएर हेऱ्यो भने जब अब्राहम र लुत छुट्टेको छ है, त्यो ठाउँमा चाहिँ थुप्रो घटी कमीहरू थियो। उत्पत्तिको किताब 13 अध्यायमा आउनुहोस्, यहाँ हामी पढौँ एकैछिन। उत्पत्ति किताब 13 अध्यायमा, 13 अध्यायको 5देखि म पढ्नु पर्यो। उत्पत्ति 13को 5देखि म पढ्नु पर्यो। सबैले खोलेर हेर्नुहोस् ल, नत्र भने तपाईँले मैले के भनेको बुझ्नुहुन्न फेरि। उत्पत्ति 13को 5लाई हेर्नुहोस्, यसरी लेखेको छ, अब्राहमको साथमा लागेका लोतका पनि भेडा बाख्रा र गाई बस्तुहरूका बथान र पालहरू थिए। त्यस जमिनले तिनीहरू दुवैलाई सँगै रहेको अवस्थामा धान्न सकेन। हेर्नुहोस् है, के भन्दैछ, त्यो जमिनले चाहिँ उनीहरू दुवैलाई धान्न सकेन, पाल्नु सकेन, सपोर्ट गर्न सकेन, किनभने लिमिटेड स्पेस थियो, दुवैलाई धान्न सकेन। त्यस जमिनले तिनीहरू दुवैलाई सँगै रहेको अवस्थामा धान्न सकेन, किनकि तिनीहरूका भेडा बाख्रा र गाई बस्तुहरूको सम्पत्ति यति ठुलो थियो कि तिनीहरू साथसाथै रहन नसक्ने भए। अब्राहम र लोतका गाई बस्तुहरूका गोठालाहरूको बिचमा झगडा पनि भयो। त्यस बेला त्यस देशमा कनानी र परिज्जीहरू पनि बस्थे। सो के हुँदैछ, उनीहरूको बिचमा कलह सुरु भयो, उनीहरूको बिचमा, गोठालाहरूको बिचमा सुरु भयो पहिला झगडा। किन? किनभने उनीहरूको धेरै कुरा थियो, धेरै वस्तुहरू थियो, अनि त्यो वस्तुलाई उनीहरूले खुवाउनु सकेन। त्यहाँदेखि चाहिँ यसै कारण अब्राहमले लोतलाई भने, तिम्रो र मेरो बिचमा र तिम्रो र मेरो गोठालाहरूको बिचमा झगडा नहोस्, किनकि हामी त नातेदार हौँ, नातेदार हौँ। सारा देश तिम्रै अघि छ, तिमी मबाट अलग हौ। तिमी देब्रेतिर गयो भने म दाहिनेतिर जानेछु, अथवा तिमी दाहिनेतिर गयो भने म देब्रेतिर जानेछु। लोतले आफ्नो आँखा उठाएर हेरे र यर्दनको बेसी चाहिँ परमप्रभुको बगैँचा जस्तै अथवा सोअरतिरको मिश्र देश जस्तै चारैतिर प्रशस्त पानीले भिजेको थियो। मैले अघि भने नि, उनीहरूलाई अन्नको मात्रै, फसलको मात्रै है, या त अब त्यो पशुको लागि, जन्तुको लागि खानेकुराको मात्रै दुःख थिएन, पानीको पनि दुःख थियो नि। अब्राहमले त्यहाँ गएर खन्थ्यो इनार, यो कनानीहरूले, यो परिजीहरूले के गर्थ्यो, पुर्दिहाल्थ्यो, आएर पुर्दिहाल्थ्यो। सो त्यो एउटा समस्या थियो। एउटा काम सुरु गर्यो एउटा सत्यताको, अर्कोले आएर पुर्दिहाल्छ, पुर्दिहाल्छ। त्यो कनानीलाई त केही जस्तो पनि लाग्दैन पुर्नु। त्यो कनानीको आत्मा भएको मान्छेलाई नि अर्काले खनेको इनार पुर्नु केही जस्तो लाग्दैन है। झुटले पुर्दिन्छ, फोहोरले पुर्दिन्छ, के के गर्छ गर्छ। सो त्यो कुरालाई लुतले पनि अब्जर्भ गरिरहेको थियो। तर अब लुतसँग चाहिँ के प्रब्लम थियो भने चाहिँ लुतले चाहिँ अब क्रुस उठाउनु चाहिँ सक्दैन थियो। हेर्नुहोस् है, प्रभुलाई पछ्याउनु हो भने चाहिँ हामीले क्रुस बोकेर हिँड्नै पर्छ। प्रभुलाई विश्वास मात्रै गर्नु हो भने चाहिँ क्रुस नबोक्दा पनि हुन्छ, ऊ चाहिँ विश्वासीको क्याटेगोरीमा मात्रै बस्छ। तर प्रभुलाई पछ्याउनु हो भने चाहिँ क्रुस बोक्नै पर्छ। सो कतिजना चाहिँ के हुन्छ, क्रुस बोक्नु अल्छी लाग्छ, क्रुस बोक्नु अल्छी लाग्छ। क्रुसलाई बोक्नुको बदली चाहिँ उसले के गर्छ, बरुभन्दा जोखिम नउठाऊ। मैले याद गरेको छु कतिजना मान्छे चाहिँ एकदमै के भन्नु, एकदमै कतापट्टि फाइदा छ त्यतापट्टि ढल्किदिइहाल्छ। संसार त्यसरी नै चल्छ, संसार त्यसरी चल्छ। संसारमा चाहिँ है हामीले फाइदाको सौदा गऱ्यो भने हामीलाई राम्रो हुन्छ है। कतापट्टि फाइदा छ, यता फाइदा छ भने यतै पल्टी मारिदिन्छ, उता फाइदा छ भने उतै पल्टी मारिदिन्छ। तर अब आत्मिकी कुराहरूमा चाहिँ त्यस्तो हुँदैन। परमेश्वरको पर्वतमा चढ्ने मान्छेहरू चाहिँ एकपल्ट उसले कुरा भनेपछि चाहिँ कुरा बदलिँदैन। र लुतको चाहिँ के प्रब्लम भयो भने लुत पनि सायद रुत जस्तै पछ्याएको थियो होला है। तपाईँ जहाँ गए म जान्छु, रुत र ओर्पा जस्तै। तर ओर्पा चाहिँ बिचमा गएर पल्टी मार्दैन उसले है। त्यस्तै लुतले पनि अब के गर्यो, त्यो अफर दिने बित्तिकै आँखा घुमायो, यस्तो हेरेको त तल त आम्मा मिश्र देशको बेसी त कस्तो थियो, भ्याली त पानीले भिजेको, चारैतिर भिजेको, लह लह परमेश्वरको बगैँचा जस्तै देखेछ। यस्तो दामी, यस्तो दामी। संसारले पनि अफर गर्छ है, परमेश्वरको बगैँचा जस्तै चाहिँ अफर गरिदिन्छ। तर उसले के चिन्नु सकेन भने परमेश्वरको बगैँचामा चाहिँ जीवनको रुख पनि छ नि त है। तर त्यो बिनै उसले पछ्याएर गइहाल्यो, पछ्याइहाल्यो। उसले के गर्यो भन्दाखेरि चाहिँ यसै कारण लोतले यर्दनको जम्मै बेसी रोजेर पूर्वतिर लागे। उसले के भन्यो, यो जम्मै बेसी चाहिँ सेरो फेरो सबै मेरो भन्छ नि है। के भन्यो, सेरो फेरो, यो सबै सेरो फेरो मेरो भनिहाल्यो उसले। ल ल सेरो फेरो तेरो है भइहाल्यो, उसको मेरो भइहाल्यो, गयो। अनि के भयो अब, अब्राहम चाहिँ कनान देशमै बस्न लागे, लोत चाहिँ बेसीको सहरहरूमा बास गरे। ऊ चाहिँ माथि डाँडामै बिचरा गाउँले माथि बस्यो, तर ऊ चाहिँ तल सहरमा बस्न थाल्यो, एकदम त्यो सहरमा। तर अब हिब्रूको किताब 13:14 चाहिँ भन्छ हाम्रो चाहिँ यहाँ रहिरहने सहर छैन भनिकन भनेको छ है। सो ऊ चाहिँ त्यहीँ सहरमै बास गर्यो। अहिले हामीले अमेरिकामा के देखिरहेका छौँ है, अब यो डोनाल्ड ट्रम्प आउने बित्तिकै के गर्नुहुँदैछ उहाँले भन्दाखेरि चाहिँ सबै इमिग्रेन्ट्सहरूलाई, इलिगल इमिग्रेन्ट्सहरूलाई चाहिँ निकालिदिँदैछ। हाम्रो भारतको मात्रै 18,000 पठाइदिँदैछ, फर्काइदिँदैछ है। नेपालकोलाई पनि फर्काइदिँदैछ, मेक्सिकोलाई पनि फर्काइदिँदैछ। यति साह्रो बेसी फर्काएको फर्काएको छ। त्यो ठाउँमा नि बसेर सायद कतिले त घर बनाइसकेको थियो होला, के के गरिसकेको थियो होला। तर अब चाहिँ आज मात्रै 500 जनालाई एरेस्ट गर्यो भन्दै थियो है। अब के गर्दैछ, घर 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 गएर चेक गर्दैछ, उसको सबै सोसल सिक्युरिटी नम्बरदेखि लिएर सबै कुरा है। के भयो, बिचरा कति ऋण लिएर बल्ल बल्ल ऋण तिरिसकेर बसेको थियो होला, तर पठाइदियो फर्किने। तर परमेश्वरको वचनले चाहिँ हामीलाई के भन्छ नि, हाम्रो चाहिँ रहिरहने सहर छैन, हाम्रो चाहिँ रहिरहने सहर नै छैन। अनि हामीले चाहिँ हाम्रो प्रवासको समय चाहिँ भयको साथ बिताउनुपर्छ भनेर लेखेको छ। पहिलो पत्रुस 1 अध्यायको 11देखि लिएर 15 पदसम्म पढ्यो भने हाम्रो प्रवासको समय चाहिँ हामीले एकदम भयको साथ, डरको साथ जिउनुपर्छ। कसको डर? परमेश्वरको डरको साथ, पवित्रताको भयको साथमा हामीले जिउनुपर्छ। सो हेर्नुहोस् है, संसारले नि मान्छेले कस्तो घमण्ड गरिरहेको थियो होला है कतिले, है मेरो त्यहाँ कस्तो छ भनिकन, तर केही न केही हो। है बिचरा कतिले त घमण्ड पनि गरेको थिएन होला, बल्ल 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 है खुट्टा गाड्नु पायो भनेर राख्थ्यो होला, उप्काएर पठाइदियो। अब त्यसलाई अब उसले यो सफल भन्ने नि अब के गर्छ, सारा संसारले नै त्यही प्रक्रियालाई सुरु गर्छ। किन अहिले मान्छेलाई पैसाको अभाव भइरहेको छ, नोकरीको अभाव भइरहेको छ, अनि के गर, बाहिरबाट आएर अरूहरूले काम गरिरहेको छ, त्यहीँकै मान्छेहरूलाई काम छैन, सो सबैलाई निकालेर पठाइदिएपछि अब त्यहाँकोले काम पाउँछ नि त। त्यसो गर्यो भने उनीहरूको अर्थव्यवस्था पक्का हुन्छ। सो त्यो देखेपछि के हुन्छ, अब सबैजनालाई संसारको के भन्नु सुपर पावर हुनु नै मन परिरहेको छ नि त। सो एउटाले निकालेपछि है अर्कोले पनि निकाल्छ है। त्यसको उदाहरण, पहिला हामी ट्याकट्याके फोन चलाउँथ्यौँ होइन, ट्याकट्याके फोन पहिला फर्स्टमै फोन निकाल्ने सायद नोकिया थियो होला या सिमेन्स थियो, दुईवटा कम्पनी थियो, नोकिया सिमेन्स थियो, ट्याकट्याके फोन थियो है। त्यो हरियो त्यो बटन बलेको देख्दा कस्तो रमाइलो लाग्थ्यो त्यो फोन। त्यहाँदेखि के भयो, क्यामेरा भएको फोन आयो, त्यहाँदेखि त त्यस्तो प्लेयर त को को निस्क्यो निस्क्यो, को को निस्क्यो निस्क्यो सबैजना। त्यहाँदेखि स्मार्ट आयो, त्यसको पनि प्लेयर निस्किन्छ, सबै प्लेयर निस्क्यो। आजकल त इन्डियाको कतिवटा बजारमा त तपाईँ आफै फोन बनाउन सक्नुहुन्छ गएर, कस्तो चाहिँ चाहियो, स्क्रिन पनि अलग्गै पाउँछ, किप्याड पनि अलग्गै पाउँछ, क्याबिनेट पनि अलग्गै पाउँछ, ठ्याक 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 जोडेर आफ्नै खालको फोन बनाउँछु भन्दा पनि पाउँछ। किन एउटाले सुरु गर्यो नि त, यसमा चाहिँ फाइदा रहेछ भनेपछि त सबैले बनाउनु थाल्यो, सबैले। त्यही हो संसारको नीति चाहिँ त्यस्तै हो। मान्छेले एउटा चाहिँ नि कसैको सक्सेसफुल मोडल भयो भने चाहिँ सबैले त्यही सक्सेसफुल मोडललाई अप्नाउँछ। सो यो आउँदैछ। यो चाहिँ के हो भन्दाखेरि नि, यशैयाको किताब 60 अध्याय घोर अन्धकारले संसारलाई ढाक्दैछ। अब यसको बिचमा चाहिँ नि अब को देखा पर्छ भन्नुहोस् त? यो हुँदै गर्दाखेरि कसैलाई अन्याय भइरहेको छ, कसैलाई अत्याचार भएको जस्तो भइरहेको छ है, कसैलाई के भइरहेको छ, त्यसको बिचमा एउटा मान्छे ठक्कै खडा हुन्छ। त्यसले के गर्छ, म मिलाइदिन्छु सबै, यस्तो शान्ति ल्याइदिन्छ, यस्तो शान्ति ल्याइदिन्छ। अनि हो त्यो शान्ति ल्याउने मान्छेलाई चाहिँ नि संसारको लिडरहरूले, संसारको टप टप मान्छेहरूले के गर्छ, आफ्नो सबै अख्तियार दिन्छ, सबै अख्तियार दिन्छ। अब जस्तो योपालि अमेरिकाको इलेक्सन भयो, डोनाल्ड ट्रम्पसँग को उभियो भन्दाखेरि चाहिँ इलोन मस्क उठ्यो है, संसारको one of the richest entrepreneur, संसारको सबैभन्दा धनी मान्छे उसको पछाडि उभिदियो। अनि उसले के भन्दै थियो त्यो इलेक्सनको बेलामा है, इलेक्सनको अग्ला 30 दिन चाहिँ एभ्री डे 1-1 मिलियन दिन्छु म, 30 दिन हो कि 10 दिन। अनि साँच्चै नै उसले दियो पनि, लटरी हालिदियो, 1-1 मिलियन मान्छेहरूलाई बाँडिदियो, 30 मिलियन बाँडिदियो मान्छेले। अन्त के भयो, अब इलेक्सन पनि जित्यो।
इलेक्सन पनि जित्यो। अब परमेश्वरले राजा बनाउनु भएन भने त कोही राजा हुँदैन। उछाल्ने र खसाल्ने त परमेश्वर नै हुनुहुन्छ। तर अब संसारले चाहिँ के देख्दैछ भने चाहिँ अब कसकोपट्टि चाहिँ कुन चाहिँ ठुलो मान्छे छ, ठुलो मान्छे छ। किन अब एउटा मान्छे प्रसिद्ध भयो, शक्तिशाली भयो भने चाहिँ सबैले उसलाई ब्याकअप गर्नु थाल्छ। त्यस्तै नै अब यो कुराले यति साह्रो कतिवटा ठाउँहरूमा मन्दी है, चुनौती, के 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 कुराहरू हुँदैछ हेर्नुहोस् न। अब संसार यस्तो डामाडोल हुन्छ कि डामाडोल हुन्छ। हामीले घमण्ड गरेको कुराहरू, हामी दुःखी भएको कुराहरू सबै नि शून्यतामा आउनेवाला छ है। डाँडाहरू पुरिन्छ, डाँडाहरू फ्ल्याट हुन्छ, खाल्डाहरू पुरिन्छ। अन्त एक किसिमको यस्तो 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 समयबाट जान्छ अब पृथ्वी। अब केही समयसम्म चाहिँ यस्तो डामाडोल देख्छ, तर त्यहाँदेखि चाहिँ बिस्तारै बिस्तारै अब एउटा मान्छे देखा पर्छ। टाढो समय छैन। हेर्नुहोस् है, एआईको विषयमा हामीले लास्ट 7-8 इयर्स अगाडिदेखि प्रचार गरेको है। एआई आउँछ, यस्तो यस्तो टेक्नोलोजी आउँछ, यसले मान्छेको नोकरी खाइदिन्छ। त्यति बेला मान्छे हाँस्यो, यिनीहरूले तर्सायो, यो जोसुवा हिमालयसले नभएको कुराहरू गरेर मान्छेलाई के के भनेर अत्तलायो। अहिले एक्ज्याक्टली त्यही भन्दैछ। खै भनेन त, अहिले त सत्य भनेको रहेछ भनिकन। तर त्यो बोलेको कुराहरू चाहिँ छ है, अलरेडी छ रेकर्डमा। मान्छेको नि 34% मान्छेको सिपहरू चाहिँ अब काम नलाग्ने भयो अरे। मान्छेले पढेको पढाइहरू पनि नि अब काम नलाग्ने हुँदैछ। अनि प्राय कामहरू चाहिँ अब एआईले गरिदिँदैछ। किन योपालि डोनाल्ड ट्रम्पले यत्रो बेसी इमिग्रेन्ट्सहरूलाई निकालेको? उनीहरूको घरमा काम गरिदिने, बारीमा खेतीपाती गरिदिने, फुलमा पानी हालिदिने, रोड सफा गरिदिने, लन्ड्री गरिदिने मान्छे सबै निकालिदियो भने त कसले काम गर्छ? देशमा त खोक्रो हुन्छ नि। तर सँगसँगै उसले एउटा पोलिसी ल्याउँदैछ, 500 बिलियन डलरको एआई र क्रिप्टो करेन्सीमा इन्भेस्ट गर्दैछ। त्यसको मतलब चाहिँ के हो? मान्छे निस्केर गयो भने पनि कसले काम गर्छ? एआईले काम गर्छ। हेर्नुहोस्, यो कुरा चाहिँ पहिला आजभन्दा धेरै वर्ष अगाडि हामीले सिकाएको थियौँ। हामीले सिकाएर भयो भनेको होइन, तर त्यति बेला चाहिँ मान्छेहरू हाँस्यो, त्यति बेला चाहिँ मान्छेहरू हाँस्यो है। त्यसको बादमा नि हामीले धार्मिकता र पवित्रताको कुरा गऱ्यौँ। त्यसको बाद त्यति बेला पनि मान्छेले विरोध निन्दा गरिरहेको छ, तर अब त्यसको पनि भ्याल्यु बढ्छ, नसुर्ताउनुहोस्। त्यो कुरा पनि एक्ज्याक्टली 100% नै पुरा हुन्छ, 100% नै पुरा हुन्छ। जतिजनाले मानिरहेको छौँ नि, त्यो चाहिँ उसको लागि दामी दिन हुन्छ। तर अब यो अब्राहमको कथालाई मैले भन्दै गर्दाखेरि चाहिँ अब्राहम चाहिँ डाँडामै बस्यो, लुत चाहिँ तल गयो। अब्राहम चाहिँ माथि पानी नभएको ठाउँमा नै बस्यो। अब्राहम चाहिँ त्यही ठाउँमा बस्यो जहाँ चाहिँ केही पनि थिएन। अलरेडी लुतको जति पनि जन्तुहरू थियो, लुतको जति पनि अब बगालहरू थियो है, उनीहरूको के भन्नु, उनीहरूको थुप्रो पशुहरू थियो, उनीहरूको गाई वस्तुहरू जति त्यसले खाइसकेको थियो, सबै सबै सकिदिइसकेको थियो। अब त्यो खाली भएको ठाउँमा बस्नु कस्तो हुन्छ? केही पनि छैन। त्यो नभएर त झगडा भएको त। तर अब्राहम त्यहीँ बस्यो। अनि अघि जुन चाहिँ उसको छोराले भन्दै थियो नि, उसको छोराले भन्यो, सबै कुरा त छ नि बाउ, दाउरा पनि छ, आगो पनि छ, बलिदानको पशु चाहिँ खै त भन्दाखेरि चाहिँ अब्राहमले के भन्यो? अब्राहमले भन्यो, परमेश्वरले नै जुटाइदिनुहुन्छ। किन भन्दाखेरि चाहिँ नि उसकोमा अनुभव थियो, अनुभव थियो उसकोमा। त्यो आज्ञा पालन गरेर नि त्यो डाँडामा बसिरहँदाखेरि चाहिँ अब्राहमले चाहिँ नि त्यो करारको आशिषको स्वादलाई चाहेको थियो। त्यही डाँडामा बस्यो ऊ, तर पानी उसको कुवा पुरिदिँदाखेरि पनि, उसको गाई बस्तुलाई खाने अन्न नहुँदाखेरि पनि परमेश्वरले जुटाइ नै दिइराख्नु भएको थियो। So he was already trained. ऊ चाहिँ अलरेडी यो कुरामा तालिम पाइसकेको थियो, अलरेडी त्यो कुरालाई उसले सामना गरिसकेको थियो। सो अस्ति मैले तपाईँलाई भन्दै थिएँ, जतिजनाले चाहिँ नि अहिले सङ्कष्टलाई सामना गरिसकेको छ नि, तिनीहरू महासङ्कष्टमा पर्दैन। उनीहरू त महासङ्कष्टको बेलामा त उनीहरू त उठाइन्छ पो, उनीहरूले त त्यो महासङ्कष्टलाई झेल्नै पर्दैन। कतिजना मान्छेले चाहिँ के भन्दैछ, अब महासङ्कष्ट आउँदैछ, तयारी हौ। तयारी हुनेहरू अस्ति तयारी भइसक्यो, सङ्कष्ट झेल्नेहरूले अस्ति झेलिसक्यो, अस्ति झेलिसक्यो, निस्किनेहरू अस्ति आउट पनि भइसक्यो, अस्ति छानिसकेको छ त्यो। तर अब चाहिँ अब्राहमको लाइफमा यस्तो टाइममा आयो, उसलाई थाहा थिएन एक दिन यस्तो यस्तो प्रश्नको जवाब दिनुपर्छ भनिकन। तर परमेश्वरले चाहिँ नि हामीलाई प्रश्नको जवाबलाई अलरेडी अनुभव गराइसक्नु भएको हुन्छ। तपाईँले झेल्नु भएको कुराहरू चाहिँ नि तपाईँलाई सोधिने प्रश्नहरूको सठिक उत्तरहरू हो। आमेन। है, त्यो चाहिँ उत्तरहरू है, त्यो दिन तपाईँकोमा एन्सर हुन्छ। अब्राहमले नि अब थाहा छैन छोरा, थाहा छैन अब के हुने हो, मलाई पनि थाहा छैन, नसोध न त्यस्तो कुरा, त्यस्तो बित्थाको कुराहरू नसोध न भन्ने छोरालाई हप्काउँदै लगेन, चुपचाप हिँड, हल्ला नगर, बेसी क्वेसन सोध्छस् भन्दै लगेन। उसकोमा राम्रो एन्सर थियो, उसकोमा राम्रो उत्तर थियो, जुन उत्तर चाहिँ नि उसले झेलेर, उसले अनुभव गरेर, उसले जितेर पाएको थियो। आमेन। सुन्नुहोस् है, तपाईँले झेल्दै गरेको कुराहरू, तपाईँ नि विजय हुँदै गरेको कुराहरूले कुन उत्तरहरू तपाईँको जीवनमा राखिएको छ तपाईँलाई थाहै छैन होला सायद है। तर उसले भन्दैछ परमेश्वरले नै जुटाइदिनुहुन्छ। अनि फेरि दुईजना सँगसँगै गए है, घरिघरि त्यो शब्द चलाइरहेको छ, दुईजना सँगसँगै गए भन्दैछ। उनीहरूकोमा एकता थियो, पवित्र आत्माको एकता थियो। यो भन्दै गर्दाखेरि नि छोरा र बाउको बिचमा विभाजन आएन। बाउले हौडेको कुरा भन्दैछ, जोतेको हो कि पक्का मलाई मार्छ होला, सँगसँगै जाँदैछ, अझै पनि सँगसँगै जाँदैछ। परिस्थिति आयो भने चाहिँ थुप्रोजना मान्छे सँगै हिँड्नु छोडिदिन्छ, थुप्रोजना मान्छे सँगै हिँड्न छोडिदिइहाल्छ। किन? उसले त जोखिमलाई तौलिहाल्छ नि। आहा, नहुने रहेछ, हुलमुलमा जिउ जगाऊ, अनिकालमा बिउ जगाऊ। अस्ति लुद्दाले, इजाकको त दा थियो नि त, लुत त हुन त अब उमेरको हिसाबले त अङ्कल थियो होला, तर भए पनि के थियो, दा। लुद्दाले राम्रो डिसिसन लिएको। कोही कोही बेला त जान्थ्यो होला नि इजाक पनि लुद्दाको घरमा, यसो हेऱ्यो, रमाइलो स्विमिङ पुल पनि छ तल मजाको बेसीमा है, लनमै दामी दुई तिनवटा दामी दामी महँगो महँगो गाडीहरू राखिरहेको छ, BMW, Mercedes, Toyota. बिचरा ऊ चाहिँ बिग्रेको उहिलेको मारुति कुदाउँदै बसिरहेको थियो, अब्राहम चाहिँ माथि। त्यो पनि घरिघरि बिग्रिने, चढ्नुभन्दा पनि बेसी ठेल्नु पर्थ्यो होला सायद, गाडीमा चढ्नुभन्दा पनि बेसी चाहिँ पछाडिबाट धक्का दिनु पर्थ्यो होला। तर लुद्दाको घरमा त दामी थियो। तर त्यो परिस्थिति आउँदै गर्दाखेरि नि यो छोरा बाउसँगै हिँड्यो, किनभने ऊ दास थिएन, ऊ को थियो? छोरा थियो। अस्ति हामीले हेऱ्यौँ नि, दास भए त ऊ पनि तल गधा रुङ्दै गरेको हुन्थ्यो। यसो गर्नुहोस् कि पापा तपाईँ माथि जानुहोस् हो, म पनि एकछिन यहाँ यो दाहरूसँग एकछिन गधासँग बस्दै गर्छु, तपाईँ गरेर आउनुहोस् न आराधना भनेर बाउलाई पठाइदिन्थ्यो होला। आज थुप्रोजना त्यस्तो मान्छेहरू पनि छ, बाउलाई पठाइदिन्छ, दासहरूसँगै बसिरहन्छ। तर नि सँगसँगै हिँड्नु जानेको थियो उसले, त्यसले गर्दा चाहिँ ऊ पुत्र थियो। आमेन। हेर्नुहोस् है, पुत्र र नि दासमा चाहिँ त्यो फरक हुन्छ। कभनेन्ट ब्लेसिङ्स, जब हामी करारको आशिषलाई बुझ्दै जान्छौँ नि, सिकाउँदै जान्छौँ नि हाम्रो नानीहरूलाई, उनीहरूले पनि सिक्छ, उनीहरूले पनि सिक्छ, उनीहरू पनि उभिन्छ। अनि आज यहाँ भएको नानीहरूलाई भन्न चाहन्छु, सिक तिमीहरूले है। त्यो समयमा नि तिमी धोका दिने धनु नबन, तिमी सताउने है, तिमी कौसो नबन। तिमीलाई भड्काउनेहरू आउँछ थुप्रो, तिमीलाई पछाडिबाट भन्ने मान्छेहरू आउँछ। म यहाँ भन्छु, पतिहरूलाई भन्छु, पत्नीहरूलाई भन्न चाहन्छु, हामी सताउने, त्यति बेला दुःख दिने, खै त भन्ने अम्ला ठडाउने नबनाऊ, तर त्यति बेला चाहिँ नि हामी सँगै हिँड्ने बनाऊ। आमेन। म आज तपाईँहरूलाई उत्साह दिन्छु, तपाईँभित्र त्यो सामर्थ्य आएको होस्। म हिँड्छु, परमेश्वरको कुरा त यस्तो पो हुँदो रहेछ त, यस्तो पो हुँदो रहेछ त, म हिँड्छु भन्ने हृदय आओस् सबैजनामाथि। मेरो प्रार्थना यो छ, हामी हरेकभित्र चाहिँ नि आज त्यो हृदय आएको होस्। त्यो हृदय आयो भने चाहिँ के हुन्छ, हामी साँच्ची नै हिँड्नु सक्छौँ। सो अब्राहमले भन्दैछ, अब के गर्यो, परमेश्वरले नै जुटाउनुहुन्छ। ती फेरि दुईजनै सँगसँगै गए, एउटै लाइन जुटिँदैछ। अघि के भनेको थियो, अघि माथि पनि भन्दैछ सँगसँगै गए, फेरि पनि यहाँ भन्दैछ सँगसँगै गए। तपाईँले जब बाइबल पढ्नुहुन्छ नि, बाइबल पढ्दै गर्दाखेरि एउटा शब्द दुई तिन खेप दोहोरिएको छ भने चाहिँ त्यो चाहिँ सन्देश हो। That is a message inside the word है। सो यहाँ तपाईँले यहाँ 22 अध्यायको 1 देखि लिएर तपाईँले 6 पदसम्म पढ्नु हुँदाखेरि चाहिँ सँगसँगै गए भनेर तपाईँले भेटाउनुहुन्छ। सँगसँगै गए।
दुईपल्ट भेटाउनुहुन्छ, सँगसँगै गए, सँगसँगै गए है, तिनपल्ट भेटाउँदो रहेछ। 5मा म र यो केटा, त्यहाँ पनि सँगसँगै गएको छ। 6मा पनि फेरि सँगसँगै गए, फेरि तल पनि 6मा दुईपल्ट सँगसँगै गए। उनीहरू के गर्दैछ? सँगसँगै गए। उनीहरू दुईवटा 8मा पनि रहेछ सँगसँगै गएछ। 6, 8, 5 तिनपल्ट रहेछ सँगसँगै गयो भनेपछि मतलब अब यो मेसेजलाई तपाईँले तयारी गर्नुहुन्छ है, सँगसँगै हिँड्नु चाहिँ कसरी भन्ने कुराको शीर्षक भेटाउनुहुन्छ। सो परमेश्वरले जब भन्नुहुन्छ नि, हामीले सुन्नुपर्ने हुन्छ ध्यान दिएर है। ओके, त्यहाँदेखि के भन्दैछ? परमेश्वरले तिनलाई भन्नुभएको ठाउँमा पुगेपछि अब्राहमले त्यहाँ एउटा वेदी बनाएर दौरा तह लगाएर राखे। परमेश्वरले भन्नुभएको ठाउँमा पुग्ने बित्तिकै अब्राहमले चाहिँ के गरेछ भन्दाखेरि एउटा वेदी बनायो। के अब्राहमलाई एउटा कुरा थाहा थियो कि परमेश्वरसँग जोडिनु हो भने चाहिँ एउटा वेदी चाहिन्छ, एउटा वेदी चाहिन्छ। त्यहाँ गएर हतार हतार टिफिन बास्केट खोलेर है खानु बसेन रहेछ है, त्यहाँ हतार हतार फोटो खिचेर अपलोड गर्नु थालेन। कतिजना के हुन्छ, कहीँ पुग्नु हुँदैन, ठ्याक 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 8-9वटा फोटो खिचिहाल्छ, ठ्याक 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 अपलोड पनि गरिदिइहाल्छ है। अब अब्राहमको पनि थियो होला नि त्यति बेलाको, आइफोन थिएन भने पनि my phone थियो होला सायद। कस्तो दामी डाँडा रहेछ यो त, आम्मामा, यहाँबाट त डल्लै देख्दो रहेछ, माथिबाट त खालि तल सदोम र गमोरासम्म मात्रै देख्थ्यो, यहाँदेखि त पर अरू देशहरू पनि देख्दो रहेछ भनेर बिजी भएन। फर्स्ट थिङ उसले के गर्यो, पहिला परमेश्वरको राज्य र परमेश्वरको धार्मिकतालाई खोज्यो। किन प्रभुले हामीलाई सिकाउनु भएको कुरै त्यही हो नि त, सबैभन्दा पहिला खोज्नु चाहिँ के हो? राज्य र धार्मिकता। कसको? परमेश्वरको। परमेश्वरको राज्य र परमेश्वरको धार्मिकतालाई उसले खोजी गरे। उसले के गरेछ? त्यहाँ वेदी बनायो। तर यो वेदी चाहिँ किन डिफ्रेन्ट थियो भन्दाखेरि चाहिँ यो वेदीको दौरा मिलाइसकेपछि चाहिँ उसले आफ्नो छोरालाई नै तेर्साइदियो, त्यहाँ छोरालाई तेर्साइदियो। किनभने त्यो डाँडा चाहिँ कसले देखाएको डाँडा थियो? हजुर, परमेश्वरले देखाउनु भएको डाँडा थियो। यति साह्रो एउटै भयो बाउ छोरा। त्यो डाँडामा हामी पुग्यौँ भने नि यस्तो किसिमको एकता आउँछ। अनि हामी चाहिँ तपाईँले सधैँ देख्नु भएको होला, इजाक चाहिँ सानो एउटा केटा, खाली खुट्टै है, कलिलो खुट्टा भएको होला, यति दौरा बगाएको होइन। यो समयसम्म इजाक जवान भइसकेको थियो। He was a young man. किनभने यसको नेक्स्ट घटनामा पुग्ने बित्तिकै, नेक्स्ट च्याप्टरमा पुग्ने बित्तिकै ऊ 40 वर्ष भएर उसको विवाहको लागि केटी खोजेको छ। सो यहाँ के देख्छौँ भने नि, हामी यहाँ के पढ्छौँ भन्दाखेरि चाहिँ छोरालाई राख्यो र वेदीमाथि राखे र अब्राहमले आफ्नो छोरालाई बलि गर्नलाई छुरी उठायो, छुरी उठायो। तर परमप्रभुको एकजना दूतले स्वर्गबाट तिनलाई हपारेर भने, ए अब्राहम, अब्राहम। तिनले भने, म यहीँ छु। उनले भने, तेरो हात त्यस केटामाथि नउठा र त्यसलाई केही नगर। अब मैले थाहा पाएँ कि तैँले परमेश्वरको भय मान्दो रहेछस्, किनकि तेरो छोरो, तेरो एकमात्र छोरालाई पनि तैँले मबाट रोकेर राखेनस्। प्रभु येशू ख्रीष्टले भन्नुभयो, यदि कसैले आफैलाई पनि या आफ्नो परिवारलाई, आफ्नो आमा बाबुलाई म भन्दाखेरि महत्त्वपूर्ण ठान्छ भने चाहिँ त्यो चाहिँ मेरो योग्यको हुँदैन। अब अब्राहमले चाहिँ नि हो त्यो टेस्टलाई पास गरेको। उसको त एउटै मात्रै छोरा थियो नि त, एउटै मात्र छोरा, त्यो पनि बुढेसकालको छोरा, प्रतिज्ञाको छोरा थियो। अनि अब्राहमले के गर्यो? त्यो छोरालाई मार्नलाई तयारी भयो। साँच्चै नै उसले he was ready to pay that price. अब्राहमले अहिलेसम्म नि अरू थुप्रो कभनेन्ट ब्लेसिङ्सहरू देखेको थियो, करारको थुप्रो आशिषहरू देखेको थियो, उसको भेडा बाख्राको लागि जुटाइएको है, अचानक पानी भेटाएको, यस्तो कुराहरू उसले अब देखेको थियो। तर अब परमेश्वरले छोरा नै बलिदान गर्नु लाउनुहुन्छ भन्ने कुरा चाहिँ है, त्यस्तो इम्पोसिबल कुरा, त्यस्तो माग परमेश्वरले ऊबाट राख्नुहुन्छ भन्ने कुरा चाहिँ उसले सोचेको पनि थिएन उसको हजारौँ मनभित्र पनि। तर ऊ चाहिँ त्यो ठाउँमा जानुलाई पनि तयारी थियो। उसले आफूलाई यति साह्रो इन्कार गरेको थियो, यति साह्रो इन्कार गरेको थियो। ओभर the journey उसले सिकिसकेको थियो। उसलाई त्यो पनि थाहा थिएन, उसले छोरालाई जुटाइदिन्छ परमेश्वरले भनेर, तर जुटेन। अनि उसले थाहा पायो अब जुटेन, मैले मार्नै पर्ने रहेछ छोरालाई। अनि छोरालाई बाँधेर, अनि त्यो छोरा कस्तो अचम्मको फेरि है, क्रुसको मृत्युसम्म यीशु ख्रीष्ट के हुनुभयो? विश्वासयोग्य हुनुभयो। अब त्यो नक्सा चाहिँ कसले कोरेको रहेछ? इजाकले। इजाकले कोरेको रहेछ। कस्तो विश्वासयोग्य छोरा है, आफैलाई पितासँग समान हुने हकलाई दासलाई तल छोड्दाखेरि नै, दाउरा बोकाउँदाखेरि नै कहिले पनि बोकेको थिएन होला, तर पितासँग एउटै हुने हकलाई लत्याइदियो। फिलिपी 2 नि 5 देखि लिएर 8 पद यीशु ख्रीष्टमा भएको मनको नि हरेक क्राइटेरियामा यो छोरा उभिएको छ, यो छोरा उभिएको छ। किनभने बाइबलले भन्छ संसारको उत्पत्तिदेखि नै मारिएको थुमा, थुमाको बलिदान चाहिँ नि आजभन्दा 2000 वर्ष अगाडि होइन। प्रकाश किताब 13:8 भन्छ संसारको उत्पत्तिदेखि नै मारिएको, तर हाम्रो खातिर समयको अन्तमा प्रकट हुनुभएको भनेर पहिलो पत्रुस 1:20 भन्छ, 2:20 भन्छ। अघिबाटै हुनुहुन्थ्यो, तर तिमीहरूको खातिर समयको अन्तमा प्रकट हुनुभएको। त्यो नक्सालाई नि इजाकले देखिकन यो छोरा पनि के भयो, उसले आफ्नो प्राणलाई नि विश्वासयोग्य सृष्टिकर्ताको हातमा सुम्पिदियो भनेको छ। प्रभु येशू ख्रीष्टले नि आफ्नो प्राणलाई विश्वासयोग्य सृष्टिकर्ताको हातमा सुम्पिदियो भनेको छ। यो छोराले पनि नि विश्वासयोग्य सृष्टिकर्ताको हातमा आफ्नो प्राणलाई सुम्पिदिएको थियो। चर्च, आज एउटा प्रश्न सोध्नु पर्यो, यदि हाम्रो जीवनमा यो स्तरको बलिदानको ठाउँ आउँछ भने के हामी उभिन सक्छौँ? के हामी उभिन सक्छौँ? अब्राहमले छोरालाई मार्नु परेन, छुरी गाड्नै परेन, तर भए पनि उसले परमेश्वरको भयलाई देख्यो, फियर अफ गड। अब्राहमको जीवनमा चाहिँ नि परमेश्वरको भय चाहिँ यति साह्रो ठुलो थियो, आज्ञा पालनको भय, कि परमेश्वरले भन्यो भने चाहिँ ऊ जुनै लेभलमा पनि जानु सक्थ्यो है। पापा के गरेको, why are you joking? अब्राहमले तर्साएको थिएन छोरालाई त्यहाँ राखेर, तर्साउनु परेको थिएन, तर छोरा पनि कम्प्लिटली सरेन्डर गरिदिएको थियो, कम्प्लिटली सरेन्डर गरिदिएको थियो। अनि के भयो, त्यति बेला नै चाहिँ स्वर्गदूतले देख्यो, जब तिमीहरूको आज्ञा पालन चाहिँ पुरा हुन्छ, बाइबलले के भनेको छ, हरेक अनाज्ञाकारितामाथि चाहिँ बदला फेरिन्छ। हाम्रो अनाज्ञाकारिताले नि ल्याएको कुराहरू बाइबलले भनेको छ, जब हामी परमेश्वरको कुराहरूसँग अनाज्ञाकारी हुन्छौँ हामी आशिषित हुँदैनौँ भनेको छ। अब यो लास्ट डेज, अन्तिम दिनमा नि, अन्तिम समयहरूमा कतिजना चाहिँ नि त्यो डाँडामा अलरेडी पुगिसकेको छ, कतिजना दास र पुत्र छुट्टिने ठाउँमा पुगिसकेको छ, कतिजना त्योदेखि अगाडि पुगेर छोराले बाउलाई प्रश्न सोध्ने ठाउँमा पुगिसकेको छ। आफ्नो आफ्नो स्तरको ठाउँहरू छ, आफ्नो आफ्नो ठाउँहरू छ। कतिजनाले भर्खर त्यो कुरालाई सुनेर हिँड्नु लागेको छ। तर अब जेसुकै होस्, अब यो पराकाष्ठ चाहिँ यही हो, क्लाइम्याक्स चाहिँ यही हो, क्लाइम्याक्स यही हो। आज त हामीलाई यो पढ्नु कस्तो सजिलो छ नि त, किनभने है हामीलाई त्यो यो घटनाको अन्तमा के भयो, छोरा मारेन भन्ने थाहा छ नि हामीलाई। तर अब्राहमकोमा त त्यो नक्सै थिएन नि, उसले त त्यो छोरा मारिँदैन भन्ने त हजार मनमा एउटा पनि सोचेको थिएन। परमेश्वरले बलिदान गर भनेको छ, गर हो, गर। तर जब ऊ त्यो बलिदान गर्नको लागि रेडी भयो नि, त्यति बेला चाहिँ स्वर्गले के भन्दैछ, हेरे मैले देखेँ तैँले चाहिँ परमेश्वरको भय मान्दो रहेछस्, परमेश्वरको भय मान्दो रहेछस्। यशायाको किताबमा भनेको छ नि है, जुन कुरालाई मानिसहरूले षड्यन्त्र भन्छ तैँले त्यसलाई षड्यन्त्र नभन्। यशायाह 8:11, जुन कुरादेखि मानिसहरू डराउँछ त त्यसदेखि नडरा, तर तैँले परमेश्वरको नै भय मान, तैँले परमेश्वरलाई नै पवित्र ठान्नु, परमेश्वरको नै तैँले सेवा गर्नु भनेर परमेश्वरको वचनले हामीलाई सिकाएको छ। सो हामीले परमेश्वरको भय मान्नु, परमेश्वरको सेवा गर्नु, परमेश्वरलाई नै हामीले पवित्र मान्नु भनेर परमेश्वरको वचनले हामीलाई सिकाएको छ। तर जुन कुरासँग मान्छेहरू डराउँछ नि, त्यो चाहिँ त्योसँग नडराए भनेर परमेश्वरको वचनले भनेको छ। आज म सोध्नु पर्यो यहाँ भएको नानीहरूलाई कि इजाकले जस्तो तिमीहरूले बलिदान दिनु पर्यो भने दिन सक्छ?
कि त्यति साह्रो आज्ञाकारी हुन सक्छौँ हामी भाइहरू, छोरीहरू त्यति साह्रो हुन सक्छौँ? मलाई चाहिँदैन यसको एन्सर, तर यो प्रश्न चाहिँ आफैलाई सोध्नुहोस्। इजाकलाई चाहिँ नि, इजाकको अर्को नाम चाहिँ के थियो भन्दाखेरि परमेश्वरको भय। इजाकलाई चाहिँ नि अर्को नामले चिनिन्थ्यो, त्यो नाम चाहिँ के थियो? परमेश्वरको भय। इजाकको भय भन्थ्यो, फियर अफ आइज्याक भन्थ्यो। तर त्यो दिन चाहिँ नि कसरी फियर अफ आइज्याक भनेर उसले त्यो नाम पायो भन्दाखेरि चाहिँ नि स्वर्गदूतले भने नि, अब्राहम तँ चाहिँ परमेश्वरको, तैँले चाहिँ परमेश्वरको भय मान्दो रहेछस्, परमेश्वरको भय मान्दो रहेछस्। अनि के भयो त्यहाँदेखि के हेर्नुहोस् है, 13 पदमा अब्राहमले मासतिर हेरे र एउटा भेडा झाडीमा सिङ अल्झेर फसेको देखे। अब्राहमले गएर त्यस भेडालाई ल्याए र तिनको छोराको सट्टामा त्यसैलाई होमबलि गरे। र उसले एउटा भेडालाई देख्यो त्यो ठाउँमा, अनि त्यो भेडालाई चाहिँ ऊ चाहिँ झाडीमा सिङ अल्झेर फसेको थियो। अनि के गर्यो? उसलाई बलिदान गरे। यसै कारण अब्राहमले त्यस ठाउँको नाउँ परमप्रभुले जुटाउनुहुन्छ राखे, परमप्रभुको डाँडामा जुटाइनेछ भन्ने आज पर्यन्त भनिन्छ। हेर्नुहोस् है, यहाँ के भन्दैछ? परमप्रभुको डाँडामा चाहिँ जुटाइन्छ। अस्ति हामी चाहिँ परमेश्वरको डाँडामा चाहिँ को चढ्नु सक्छ भन्ने हेऱ्यौँ नि है। को चढ्नु सक्छ भनेर हामीले 11वटा गुणलाई हेर्दै थियौँ हामीले, परमेश्वरको डाँडामा चढ्ने मान्छेहरूको गुण है। त्यहाँ डाँडामा चढ्छु त जसले पनि गीत गाउँछ भन्छौँ हामीले है, तर त्यहाँ एउटा गुण छ, त्यो चढ्ने, त्यत्तिकै चढ्नु पाउँदैन, त्यत्तिकै चढ्नु पाउँदैन। त्यो परमेश्वरको डाँडामा चाहिँ त्यो चढ्नु पाउँछ जसले चाहिँ भजन सङ्ग्रह 15 अध्यायको त्यो क्राइटेरियालाई बुझेको छ। भजन सङ्ग्रह 24 अध्यायको क्राइटेरियालाई बुझ्नेहरू चाहिँ परमेश्वरको डाँडामा चढ्नु पाउँछ। होइन भने चाहिँ के हुन्छ, डाँडाको अलिकति बेस क्याम्पमा पुगेरै है थरर काम्न थाल्छ, डराउन थाल्छ, अथवा उसले सक्दैन। सो त्यसले गर्दाखेरि परमेश्वरले के गर्नुहुन्छ, दासहरूलाई चाहिँ तलै बस्दै गर, तिमीहरू बेस क्याम्प छ भने ठिकै छ, तर इटर्निटीमा पनि ऊ बेस क्याम्पमै हुन्छ अनन्तताको पनि, किनभने डाँडामा चढ्न सक्ने मान्छे नै होइन है, डाँडामा चढ्नु सक्ने साहस नै छैन, डाँडामा चढ्नु सक्ने आँट नै छैन। तर परमेश्वरले चाहिँ हामीलाई त्यो डाँडामा चढ्नलाई बोलाउनुहुन्छ। तर त्यो डाँडामा चाहिँ उसले के देख्यो भने परमेश्वरको डाँडामा चाहिँ जुटाइन्छ। भजन सङ्ग्रह 24 अध्यायमा फेरि त्यो डाँडाको कुरा गरेको छ, त्यो डाँडाको कुरा गरेको छ। अनि त्यो डाँडामा चढ्ने मान्छेहरू चाहिँ कस्तो हुन्छ, एउटा कन्डिसन, एउटा शक्तिशाली कन्डिसन बताएको छ। भजन सङ्ग्रह 24 अध्याय, 24 अध्यायको 3 पदमा फेरि यो प्रश्न सोधेको छ भजनकारले। अस्ति 15 अध्यायमा हामीले हेऱ्यौँ, फेरि 3 अध्यायमा हेर्नुहोस्, त्यहाँ भन्दैछ, परमप्रभुको डाँडामा को उक्लन सक्ला र उहाँको पवित्र स्थानमा को खडा हुन सक्छ? त्यही नै जसको हात निर्दोष छ, जसको हृदय निर्मल छ, जसले आफ्नो मनलाई मूर्तितिर लागेको छैन र जसले झुटा कुरामाथि शपथ खाँदैन, त्यसले परमप्रभुबाट आशीर्वाद पाउनेछ र त्यसको उद्धारकर्ता परमेश्वरले त्यसलाई निर्दोष ठहराउनुहुन्छ। सो मजाले भन्दैछ, त्यही चढ्छ अरे जसको हात चाहिँ निर्दोष छ, उसको हातमा कुनै किसिमको दोष छैन, निर्दोष छ, जसको हृदय निर्मल छ। अनि के भन्दैछ, जसले आफ्नो मनलाई मूर्तितिर लागेको छैन। सो त्यो डाँडाको एउटा एलिभेसन छ नि त है। अनि एलिभेसन हुँदै जाँदाखेरि चाहिँ त्यहाँ थुप्रो कुराहरूमा परिवर्तन आउँदै जान्छ। एक दिन एउटा व्यक्ति थिएछ है, त्यो व्यक्ति चाहिँ एकदमै गलत काम गरेको जीवनमा, अनि ऊ पनि राम्रो नाम कमाउनु चाहन्थ्यो, राम्रो पहिचान कमाउनु चाहन्थ्यो। एक दिन एउटा ज्ञानी मान्छेकोमा गएछ अनि सोधेछ, है मैले राम्रो नाम कमाउनुको लागि, म राम्रो हुनुको लागि के गर्नुपर्छ सोधेछ। अनि त्यो ज्ञानी मान्छेले भनेछ, भोलि तपाईँ आउनुहोस्, यहाँ ठुलो बोरा लिएर आउनुहोस् भने अरे। अनि त्यो बोरामा चाहिँ तपाईँले भक्कु ढुङ्गा भर्नुहोस् भने अरे। अनि ढुङ्गा लिएर चाहिँ हामी एउटा माथि डाँडामा चढ्नुपर्छ, त्यसको टुप्पोमा पुग्यो भने चाहिँ तपाईँको नाम राम्रो हुन्छ भने अरे। हुन्छ, उसको पाला ठिकै छ, एक दिनको एक्सर्साइज त हो, एक दिनको कुरा त हो, गरौँला नि। उसको पाला पनि भएको नभएको ढुङ्गा सोरसार पारेर हालेछ।
अनि उकालो चढ्नु थाल्यो। उकालो चढ्दै जाँदाखेरि त के भयो, त्यो भारी त गह्रौँ न गह्रौँ भयो, यति साह्रो गह्रौँ भयो त्यो ढुङ्गा। अनि उसको पालो भनेपछि एउटा निकालेर फालिदिनुहोस्, अलिकति हल्का भयो। फेरि एक दुई कदम चढेको त फेरि गह्रौँ न गह्रौँ भयो, थाक्यो नि, तल खुट्टाको बल घट्दैछ, ढुङ्गा त गह्रौँ नै छ। फेरि एउटा निकाल्नुहोस्। है, निकाल्दै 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 टुप्पोमा पुगिन्जेलसम्म उसको बोरा खाली भइसकेको थियो अरे। अनि माथि पुगेर चाहिँ त्यो मान्छेले सोधेछ अरे त्यो केटालाई, बुझ्नुभयो तपाईँले भनेको त के भने अरे, मैले त केही बुझिनँ भने। अन्त उसलाई भनेछ है, तपाईँ यो शिखरको टुप्पोमा आउनु भन्छ नि, तपाईँले त्यत्रो भारी ढुङ्गा बोकेर आउनु सक्दैन है। तिमी जीवनमा राम्रो हुनु हो भने चाहिँ नि तिमीलाई गलत कुराहरूलाई छोड्दै जानुपर्छ, यसरी निकाल्दै जानुपर्छ भनेर शिक्षा दिएको। अब त्यो एउटा के भन्नु, उसलाई बुझाउनु सक्ने भारी नै बोकाएर, नत्र भने त उसले राम्रो नराम्रो कुरा नछोड्दा पनि हुन्छ भनेकन है यो नराम्रो कुरासँगै चढिदिन्छु भन्ने साहस लिइरहेको हुन्छ थुप्रोजनाले। एउटा नेचुरल माउन्टेनमा चढ्दाखेरि पनि, एउटा प्राकृतिक डाँडामा चढ्दाखेरि पनि तपाईँ गह्रौँ भारीको साथ चढ्न सक्नुहुन्न है। तपाईँले आफ्नो भारीलाई हल्का बनाउनै पर्ने हुन्छ। त्यस्तै प्रकारले परमेश्वरको पर्वतमा चढ्दै गर्दाखेरि पनि नि हामीले जबसम्म हाम्रो पापको पोकालाई, हाम्रो पुरानो व्यवहारलाई, है झुटलाई, गलत कुरालाई नि हाम्रो जीवनबाट हामी हटाउँदैनौँ नि, तबसम्म चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हामीले जीवनमा गलत कुराहरू नै सँगै चढ्ने कोसिस गर्छौँ, काहीँ पनि पुग्दैनौँ। अलिकति माथि पुगेर नै हामी त्यही भारीले नै हामीलाई थचक्कै बनाइदिन्छ, थचक्कै बनाइदिन्छ। त्यहाँनिर म कतिको स्मार्ट छु, म कतिको इन्टेलिजेन्ट छु, म कतिको ज्ञानी छु, म कतिको बुद्धिमानी छु, त्यसले केही पनि काम गर्दैन। We have to give up. हामीले त्याग्नुपर्ने हुन्छ हाम्रो जीवनमा कतिवटा कुराहरूलाई। सो यहाँ त झन् परमेश्वरको पर्वतमा चढ्ने कुरा गर्दैछौँ नि। सो परमेश्वरको पर्वतमा चढ्ने कुरा गर्दै गर्दाखेरि त है माग त्योभन्दा स्टेक अझै ठुलो छ, अझै ठुलो छ। सो यहाँ के भन्दैछ, त्यही चाहिँ चढ्छ जसको हात चाहिँ निर्दोष छ, निर्दोष हात छ उसको, उसको हातमा कुनै किसिमको दोष छैन, कुनै किसिमको दोष छैन। जब हामी गलत कुरासँग साथ दिन्छौँ नि, हाम्रो हात दोषी भइहाल्छ। जब झुटसँग हामी साथ दिन्छौँ नि, हाम्रो हातमा दोष लागिहाल्छ। जब हामी घुस लिन्छौँ नि, हाम्रो हातमा दोष लागिहाल्छ। जब हामी झगडा पर्नु थाल्छौँ नि, हाम्रो हातमा दोष लागिहाल्छ। जब हामी अर्काको चिज चोर्नु थाल्छौँ नि, हातमा दोष लागिहाल्छ। जब हाम्रो हातले गलत कुरा गर्नु थाल्छ नि, दोष लागिहाल्छ। सो फर्स्ट कन्डिसन नै के भन्दैछ, जसको हात चाहिँ निर्दोष छ, निर्दोष छ। परमेश्वरको डाँडामा चढ्नु त थुप्रोलाई मनपर्छ, तर हातको दोष चाहिँ धुनु मान्दैन फेरि। अन्त त बाइबलमा के भनेको छ, याकुब किताब 4 अध्याय 1 के भनेको छ, ए पापीहरू तिमीहरूको हृदयलाई धुव, तिमीहरूको हातहरूलाई के गर, चोखो बनाऊ भनेको छ नि। तिमीहरूको हातहरूलाई धुव भनेको छ। हेर्नुहोस् त, एकपल्ट पढौँ त हामी याकुब किताब 4 अध्याय, त्यसो भनेर लेखेको छ। याकुब किताब 4 अध्यायको 9 पदमा, याकुब 4:9, दुखी हव, शोक गर, रोव, तिमीहरूको हाँसो शोकमा, तिमीहरूको आनन्द खिन्नतामा परिणत होस्। परमप्रभुको सामु आफैलाई विनम्र तुल्याऊ र उहाँले तिमीहरूलाई उच्च पार्नुहुनेछ। सो बाइबलले के भन्दैछ, ए माथि 8 पद पढ्नु खोजेको मैले, परमेश्वरको नजिक आऊ र उहाँ तिमीहरूको नजिक आउनुहुनेछ। पापी हो, तिमीहरूको हात चोखो पार। है के भन्दैछ, तिमीहरूको हात चोखो पार, क्लिन्ज your hand. चोरको साझेदारी त भएको छैनौँ हामी, चोरलाई देख्दाखेरि रमाउने त भएको छैनौँ, हातमा दोष लागिहाल्छ, पहिला लागिहाल्छ हातमा। अन्त त प्रभुले के भन्नुभयो, दाहिने हातले तिमीलाई दोष दिन्छ भने चाहिँ के गर, त्यसलाई बरुभन्दा काटेर फालिदेऊ, त्यसलाई काटेर फालिदेऊ। दुईटा हात लिएर नरकुण्डमा जानु भन्दाखेरि चाहिँ तिमी एउटा हात लिएर परमेश्वरको राज्यभित्र प्रवेश गर्नु चाहिँ तिम्रो लागि उत्तम हो। परमेश्वरको वचनले हामीलाई सिकाएको हो नि त यो कुरा। त के कुरामा हाम्रो हातमा दोष लाग्दैछ, के छुन्दैछ हाम्रो हातले? है हाम्रो हात चाहिँ एउटा पोइन्ट अफ कन्ट्याक्ट पनि हो, केही कुरासँग सम्पर्क गर्ने। है मैले कसैसँग सम्झौता गरेँ भने के हुन्छ, हात मिलाउँछ नि।
हात मिलाउँछ, सम्झौता गरिसकेर जहिले पनि हात मिलाउँछ। संसारसँग हामी हात मिलाइरहेको छैनौँ, तौर तरिकाहरूसँग, झुटसँग। बाइबलले भन्दैछ, ए पापी हो, तिमीहरूको हातलाई के गर? चोखो पार, तिमीहरूको हातहरूलाई धुव, क्लिन्ज your hands, धुनुपर्ने हुन्छ हामीले। सो यो टाइम्सहरू चाहिँ नि यस्तो टाइम्सहरू हो है। हामी लोभमा नपरौँ, लोभमा नपरौँ। हामी कसैले खास्टो माग्छ भने त्यसलाई दाउरा पनि दिइहाल भनेको छ नि, दिइहाल। हामी त्यस्तो मुद्दाहरूमा नचाहिने के के मुद्दाहरूमा कतिजना परिरहेको हुन्छ, नपर्नुहोस्। हात यहाँ चाहिँ मेरो रङ्गिन छ, यो हात चाहिँ फोहोरी हुन्छ भनेर थाहा पाएँ नि, बरु भन्दा नोक्सान नै परोस्, नोक्सान पर्दा पनि केही हुँदैन। हुन त अब त्यो निर्णय मैले तपाईँलाई लिनुहोस् भनेर फोर्स गर्न सक्दिनँ। तपाईँले फेरि बिना विश्वास लिनु भने भोलि पर्सि मलाई सराप्नुहुन्छ होला फेरि। तर यो चाहिँ वचनको आधारमा भनेको मैले, यो चाहिँ वचनको आधारमा भनेको है, मेरो विचारको आधारमा भनेको होइन। प्रभुले भन्नुहुँदैछ पापीहरू हो, हात चाहिँ के गर? चोखो पार भन्दैछ। हात चोखो पार्नुको मतलब चाहिँ के रहेछ भने त्यसको मुनि लेखेको छ, दोमनका मानिसहरू हो, के गर तिमीहरूको हात, दोमनका मानिसहरू तिमीहरूको हृदय शुद्ध पार, तिमीहरू दुखी हव, शोक गर, रुव, तिमीहरूको हाँसो चाहिँ शोकमा र तिमीहरूको आनन्द चाहिँ खिन्नतामा परिणत होस्। अघि संसारसँग आनन्दित हुँदै थियो नि हामी, संसारको जस्तै हुँदाखेरि आनन्दित हुँदै थियो। अब चाहिँ त्यो आनन्द चाहिँ खिन्नतामा परिणत हुनुपर्छ अरे। हाम्रो हृदय यति साह्रो बदलेको हुनुपर्छ अरे। त्यो अरू त्यो गर्दै गरेको देख्दाखेरि पनि नि हामी चाहिँ रुने व्यक्ति हुनुपर्ने रहेछ, हामी चाहिँ पश्चाताप गर्ने व्यक्ति हुनुपर्ने रहेछ। चुकचुकाउने है, कतिजना पाप गर्नु नपाएर चुकचुकाइरहेको हुन्छ, चुकचुकाइरहेको हुन्छ है। प्रभुमा आएर त सबै खोस्यो, सत्यताको शिक्षामा त सबै खोस्यो, चुकचुकाइराख्नु भएको छ है। बाइबलले भन्दैछ तिमीहरूको आनन्द चाहिँ केमा परिणत होस्? खिन्नतामा। तिमीहरूको आनन्द चाहिँ खिन्नतामा परिणत होस् है। कालो अनुहार लगाएर, रिस उठ्दो अनुहार लगाएर झगडा पर्नु भनेको होइन। तर अघि चाहिँ हामीलाई आनन्द चाहिँ संसारको कुराले दिन्थ्यो, अब चाहिँ त्यो चाहिँ हामीलाई खिन्न पार्ने कुरा हुन्छ, खिन्न पार्ने कुराहरू। यो बुझ्नुपर्छ है नानीहरू, नत्र भने चाहिँ नि लुतको पत्नी, बाइबलले के भनेको छ? लुतको पत्नीलाई सम्झ है भनेको छ। लुतको पत्नीलाई सम्झ। लुतको पत्नी चाहिँ नि त्यत्रो स्वर्गदूतले तानेर बाहिर निकाल्दाखेरि पनि पछाडि फर्केर हेर्नु मन पर्थ्यो उसलाई। तर हामीलाई चाहिँ परमेश्वरको वचनले भन्दैछ तिमीहरूको आनन्द चाहिँ खिन्नतामा परिणत होस्। आज बिहान हामीले घरमा यही कुरा सिक्दै थियौँ, निकोलाइटन कहाँबाट आयो भन्ने कुरालाई। निकोलाइटन त्यो 7जना अगाडि चुनिएको, प्रेरितको किताब 6 अध्यायमा चुनिएको 7जना व्यक्तिहरूमध्ये एकजना निकोलाउस थियो। त्यसबाट निकोलाइटन जन्मियो। निकोलाइटन चाहिँ शिक्षाको नाम हो, फिलोसफीको नाम हो। तर त्यसलाई जन्म दिने चाहिँ को थियो भन्दाखेरि निकोलाउस थियो। किनभने त्यो समयको प्रेरितहरू जब त्यो मारिनु थाल्यो नि, सिंहको खोरहरूमा हालिनु थाल्यो है, उनीहरूलाई करौतीले चिरिन थाल्यो, उनीहरूलाई आराले काटेर मार्नु थाल्यो है। निकोलाउस तर्स्यो, निकोलाउस जस्तो मान्छेहरू, बुइ यो त होइन होला हौ प्रभुपट्टिबाट। गाह्रो लाग्यो उसलाई, गाह्रो लाग्यो। अनि उसले सजिलो खालको टिचिङ ल्याइदियो, सजिलो खालके। त्यहाँदेखि चाहिँ नि हो त्यो शिक्षाको कारणले गर्दाखेरि चाहिँ चर्चभित्र चाहिँ एउटा के भन्नु, पहिलो शताब्दीको मण्डली जो चाहिँ एकदम प्योरेस्ट फर्ममा थियो नि, त्यहाँभित्र थुप्रो बदलावहरू आयो, थुप्रो चेन्जेसहरू आयो। अनि के भयो, चर्च चाहिँ कम्प्रोमाइजमा पुग्यो। अनि प्रभुले चाहिँ बाइबल प्रकाशको पुस्तकमा दुईपल्ट निकोलाइटनको टिचिङलाई हप्काउनु भएको छ। म चाहिँ त्यसलाई अति घृणा गर्छु भन्नुभएको छ। है, संसारले चाहिँ माया गर्छ त्यस्तो टिचिङहरूलाई, धेरै अति नै माया गर्छ, अति नै माया गर्छ। तर प्रभुले चाहिँ अति नै घृणा गर्नुहुन्छ। आउँछ कष्ट, प्रभुले नै भन्नुभएको छ संसारमा तिमीहरूलाई कष्ट हुन्छ। अब्राहम नि त्यो कभर्नेन्ट ब्लेसिङ्समा जिउँदै गर्दाखेरि कभर्नेन्ट ब्लेसिङको एउटा भागमा मात्रै अड्केन, ऊ परमेश्वरले देखाउनु भएको डाँडामा जानुलाई पनि तयारी थियो है। ती सेटल्ड भएन ऊ, परमेश्वरले देखाउनु भयो उसलाई, त्यो डाँडामा जा, मैले देखाएको डाँडामा जा।
सो यो डाँडामा को को गएको छ भन्दाखेरि नि लिटरली गएको चाहिँ अब्राहम र इसाक थियो, त्यहाँदेखि मोसा थियो, त्यहाँदेखि एलिया, जसको चाहिँ बाइबलमा रिकर्डेड हामीले बाइबलमा लेखेको वचनहरू भेटाउँछौँ। प्रस्थानको किताब 33 अध्यायमा मोसा गएको छ त्यो डाँडामा। पहिलो राजा 19 अध्यायमा एलिया गएको छ त्यो डाँडामा। अनि यो उत्पत्तिको किताब 22 अध्यायमा अब्राहम र इसाक गएको छ। सो उनीहरू जतिजना पनि गए नि त्यही थियो condition. Condition was not different, एउटै थियो। त्यो डाँडा अझै पनि त्यहाँ छ। अनि बाइबलले भन्दैछ को चाहिँ उक्लिने त्यो डाँडामा, को चाहिँ उक्लिने, को उक्लिने भनेर अहिले च्यालेन्ज कमन भन्यो भने सबैले भन्छ यस भनिहाल्छ। तर यति हो है प्राइस चाहिँ, प्राइस चाहिँ यति हो भने होइन, त्यसो भए बेस क्याम्प नै ठिकै रहेछ। यहाँ चाहिँ महँगो तिर्नुपर्छ, धेरै महँगो तिर्नुपर्छ। अनि त्यो महँगो तिर्दाखेरि चाहिँ नि सबैभन्दा महँगो चाहिँ के भन्नुहोस् त, तपाईँ एक्लै हुन्छ फर्स्टमा चाहिँ, you will be alone. Abraham र इसाक एक्लै थियो है। तल अब्राहमको घरमा कतिजना केटाहरू थियो हजुर, घरभरि मान्छे मान्छे थियो नि। सदोम र गमोरालाई कैद बनाएर लाँदाखेरि छुटाउने सेना थियो उसको घरमा, 342 जना हो कि 330 कति जति थियो, त्यस्तै समवेयर राउन्ड त्यस्तै थियो, 300 प्लस त गोठालाहरू मात्रै थियो। गोठालाहरू, अब गोठालाहरूले बिहा पनि गरेको थियो होला नि त कतिले त होइन। त्यसो उनीहरूको परिवार पनि थियो, उनीहरूको नानीहरू पनि थियो। सो एटलिस्ट अब्राहमको घरमा थिएन भने पनि 1000 जना मान्छे त थियो। तर त्यो ठाउँबाट निस्किने चाहिँ नि चुनाव चाहिँ अब्राहम र इसाकले गर्यो त्यो डाँडामा। अनि अझै पनि एउटा प्रश्न छ, को चाहिँ उक्लिने, को चाहिँ उक्लिने परमेश्वरको डाँडामा, त्यो डाँडामा। अनि बाइबलले हामीलाई के भनेको छ भने नि, हिब्रूको किताब 12 अध्यायले भनेको छ, हामीले चाहिँ एउटा नहल्लाइने त्यो सहरलाई पाएका छौँ, हामी चाहिँ सियोन डाँडामा आइपुगेका छौँ भनेको छ त्यो डाँडामा। तर त्यो सबैलाई भनेको होइन, त्यो हामी पर्छौँ कि पर्दैन थाहा छैन, तर भए पनि हामी पढ्नु चाहिँ पढौँ है। यहाँ हिब्रूको किताब 12 अध्यायमा भनेको छ, यसरी लेखेको छ, 12 अध्यायको 28 पदमा। तर 28 होइन, माथिदेखि नै पढ्नु पऱ्यो। कहाँदेखि पढ्छु भने नि 22 पददेखि, हिब्रू 12 को 22 पददेखि यो लास्ट भर्स पढ्छु ल। यसरी लेखेको छ, तर तिमीहरू त सियोन पर्वतमा आएका छौ, जीवित परमेश्वरको सहर स्वर्गीय यरूशलेममा असङ्ख्य स्वर्गदूतहरूको आनन्द उत्सवमा आएका छौ। स्वर्गमा नाउँ दर्ता भएका पहिले जन्मेकाहरूका सभामा तिमीहरू आएका छौ। तिमीहरू सबका न्यायकर्ता परमेश्वरका सिद्ध पारिएका धार्मिक मानिसहरूको आत्माको बीचमा र नयाँ करारको मध्यस्थ येशूको सम्मुख तथा छर्किएको त्यस रगतको सामु आएका छौ, जसले हाबिलको रगतभन्दा अझ उत्तम कुरा बोल्दछ। अस्ति नै नि एकजना मान्छेले मलाई, एकजना व्यक्तिले मलाई यो परमेश्वरको सियोन पर्वतको बारेमा यति साह्रो खसालेर गफ गरे है, विश्वास लाग्यो मलाई। मेरोमा तर्क गर्ने केही कुरा थिएन, किनभने हाम्रो लडाइँ रगत र मासुको विरुद्धमा होइन। मैले कसैलाई तर्कमा जितेर के गर्नु, त्यो डाँडामै पुग्नु पाएन भने त है। तर उसको लागि चाहिँ त्यो डाँडा चाहिँ यो मेसेज चाहिँ फन जस्तो, ठट्टा जस्तो भइरहेको थियो। आज थुप्रोजना मान्छेले नि पवित्रताको कुराहरू, वचन सिकाएकोहरू चाहिँ हो यसरी बोलिरहेको हुन्छ, केही होइन जस्तो, एज if केही पनि होइन जस्तो, it's all right भने जस्तै। तर यो साँच्चै के हो नानीहरू, भाइ बहिनीहरू, त्यो ठाउँ छ एउटा। यो चाहिँ नहल्लाइने राज्य हो, सबै हल्लिन्छ। अहिले तपाईँलाई मैले लास्ट इयर भनेको थिएँ, हेर्नु चाहिँ संसार अब हल्लिनेवाला छ, इकोनोमी हल्लिनेवाला छ, हल्लियो त अन्त। तर त्यो म ज्ञानी भएर भनेको होइन नि, वचनभित्र भएको अगमबानी गरेको मात्रै हो। जे वचनमा लेखेको छ त्यही भनेको मात्रै हो। तर भइरहेको छ नि, परमेश्वरको त एक एकवटा अगमबानी एभ्री डे पुरा भइरहेको छ। अब यस्तो समय पनि आउँछ जब यो सबै केओसको बिचमा नि मान्छेले शान्ति र आराम पनि भन्छ है। शान्ति र आराम भन्ने समय पनि आउँदैछ, अब आउँदैछ।
तर नि अब त्यो सबै फेरि जोडसँगले हल्लिनेवाला छ। तर एउटा दल छ, फर्स्ट फ्रुट्सहरू, पहिलौटे फलहरू चाहिँ नि कभनेन्ट ब्लेसिङ्सको सबैभन्दाखेरि उच्च स्तरीय आशिष चाहिँ के हो भने त्यो मान्छे पहिलौटे फल बनिन्छ। अनि त्यो पहिलौटे फलहरू चाहिँ कहाँ पुग्छ भन्दाखेरि चाहिँ नि सियोन पर्वतमा। त्यो चाहिँ नहल्लाइने राज्य हो, कहिले पनि हल्लाउनु सक्दैन, कसले पनि हल्लाउनु सक्दैन, किनभने त्यो परमेश्वरको पर्वत हो, परमेश्वरको पर्वत हो। अनि त्यहाँ पुग्ने ठाउँको लागि चाहिँ नि हामीले अहिले सिक्दैछौँ आज्ञा पालन किन जरुरी छ, किन सानोभन्दा सानो कुरालाई आज्ञा पालन गर्नु जरुरी छ। बर्निङ बुसमा मैले नानीहरूलाई एउटा कुरा सिकाइरहेको छु है। हामीले थुप्रोपल्ट चर्चले यीशु ख्रीष्टलाई चाहिँ क्रुसमा झुन्डेको, लाचार यीशु ख्रीष्ट, नाङ्गै झुन्डाइदिएको यीशु ख्रीष्टलाई मात्रै प्रोजेक्ट गर्यो। तर यशैया 40:12 यीशु ख्रीष्टलाई हामीले देखाएनौँ, जहाँ चाहिँ उहाँ सम्पूर्ण ब्रह्माण्डलाई चाहिँ उहाँले एक बित्तामा राख्नुहुन्छ। सम्पूर्ण ब्रह्माण्ड, महाब्रह्माण्ड, परम ब्रह्माण्ड, के के छ ब्रह्माण्डहरू, त्यसलाई चाहिँ उहाँले एक बित्ता हातमा यसरी राख्नुहुन्छ। अनि त्यसको बिचमा नि त्यो ब्रह्माण्ड कत्रो ठुलो छ कसैलाई पनि थाहा छैन, त्यसलाई नाप्ने त्यस्तो फितै छैन, त्यसलाई नाप्ने सुतै छैन, त्यसलाई नाप्ने मेजरमेन्ट नै छैन, त्यसलाई नाप्ने के मेजरमेन्ट नै छैन। त्यसको बिचमा हामी पृथ्वी कहाँ छ एउटा धुलोको कणा जति पनि छैन पृथ्वीको अस्तित्व। अनि त्यसको त्यो पृथ्वीभित्र बस्ने हामी मानिसहरू है, धुलोको कणाभित्र बस्ने, सोच्नुहोस् न, धुलोको कणाभित्र बस्ने हामी मान्छेहरू है, कतिजना त साह्रो भौकस छ प्रभुको सेवा, प्रभुको वचन, शिक्षा। अहिले म सेवा बस्दिँदिनँ र त है, परमेश्वर त हामी जस्तो जवाब दिनुहुन्न, हामी जस्तो जवाब दिने भए त नबस्न अन्त भन्नुहुन्थ्यो होला नि। तर भन्नुहुन्न उहाँले, हेर मैले तँलाई अनन्त प्रेमले माया गरेको छु। डिलमा उभिएर हेरिरहनुहुन्छ, कहिल्यै उरौ पुत्रहरू फर्केर आउँछ, हेरिराख्नु भएको छ। अनि भन्नुहुन्छ ग्रहणयोग्य समय अहिले नै हो, जबसम्म आज भन्ने दिन छ, ग्रहणयोग्य दिन हो, फर्केर आऊ। है, कस्तो अचम्मको धैर्य, कस्तो अचम्मको प्रेम। तर एक दिन उहाँ न्यायाधीश बनिनुहुन्छ, न्यायाधीश बनिनुहुन्छ। सो त्यो कभनेन्ट ब्लेसिङको सबैभन्दा हाइएस्ट लेभल चाहिँ के हो भन्नुहोस् त? त्यसको सबैभन्दा उच्च स्तर चाहिँ के हुँदो रहेछ भन्दाखेरि नि त्यो चाहिँ फर्स्ट फ्रुट। यहाँ लेखेको वचनअनुसार पहिले जन्मेकाहरू फर्स्ट फ्रुट्स बनिन्छ। कतिजनालाई लागिरहेको छ होला नि, कहिलेसम्म प्रभु, कहिलेसम्म, आज म एक्लै छु, भोलि त म दुक्लै हुन्छु होला है। तपाईँ फेरि त्यतिमै अड्किनु भएको अन्त त्यो भन्दाखेरि माथि छ, अझै त्योभन्दा माथि छ पहिलौटे फल हुने है। कतिजना एक्लैदेखि दुक्लैको सपनामा छ, दुक्लैदेखि चारजना हम दो हमारे दोको सपनामा बसिरहेको छ है। देख्नु सक्ने चाहिँ फेरि त्यति लेभल मात्रै रहेछ, सबै गरेर पनि माथि डाँडामा पुगेर पनि फेरि त्यतिमै है, त्यही क्लेम गरेर प्रार्थना गरेको गरेकै होला सायद कतिले। एक्लो मान्छेलाई प्रभुले परिवार दिनुहुन्छ। सुन्नुहोस् है, कतिजना फ्रस्ट्रेटेड भएर डान्सर भइरहेको छ है। सुन्नुहोस् प्रियहरू, परमेश्वरले नि हामीलाई त्यो उच्च स्तरीय राख्नु भएको छ। त्यो उहाँको नजरबाट हेर्नु सक्यो भने चाहिँ नि इजाक चाहिँ नि पहिले जन्मेकोहरूको सभामा पस्यो, अब्राहम चाहिँ पहिले जन्मेको सभामा पस्यो, मोसा चाहिँ पहिलो जन्मेको सभामा पस्यो, एलिया चाहिँ पहिले जन्मेकोहरूको सभामा पस्यो, यीशु ख्रीष्ट पनि त्यही सभामा पस्नु भएको हो। अनि त्यहाँ चाहिँ नि विजेताहरूसँग बाँडिने एउटा लुट छ, एउटा माल छ। यशायाको किताब 53 अध्यायले भन्छ है, विजेताहरूसँग चाहिँ उसले आफ्नो भागलाई बाँड्नेछ भनिकन। त्यो चाहिँ यो ठाउँ हो, यो ठाउँ हो। किन? त्यहाँ चाहिँ कुनै किसिमको असत्य, झुट है, पापको त एउटा छिटा पनि छैन। त्यो विजेताको मालहरू चाहिँ नि उसले जितेर बाँडेको हो। र कतिजना चाहिँ लिमिटेड भिजन भन्छ नि, माथि पुग्छ कि डाँडामा, फेरि तलै हेरी पठाउँछ लुज जस्तै माथि डाँडामा। तर इजाकले चाहिँ नि त्यो दिनदेखि अझै माथि हेर्न सिक्यो।
त्यो डाँडादेखि पनि अझै माथि केही छ कि? अन्त त कलस्सीको किताबले के भनेको छ? यदि तिमी ख्रिस्टसँग बिउतिएको छ भने माथिको कुराहरूलाई खोज, जहाँ चाहिँ को हुनुहुन्छ? ख्रिस्ट हुनुहुन्छ। तिम्रो जीवन त ख्रिस्टसँग लुकाइएको छ, लुकाइएको छ, त्योभन्दा माथि छ। त्यो माथि चाहिँ नि आज मेरो एक्लोपन, यो भौतिक सपनाहरू भन्दाखेरि कता हो कता हो छ, कता हो कता हो, त्यो कता हो कता उत्तम छ। आँखाले नदेखेको, कुनै पनि मनभित्र नपसेको, कुनै हृदयले कल्पना पनि नगरेको कुराहरू परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूको लागि तयारी पार्नु भएको छ। यो ठाउँहरू छ प्रियहरू, यो ठाउँहरू छ। त्यो उच्च स्थानमा नि परमेश्वरले हामीलाई सवार गराउँछु भन्नुभएको छ। तिमीहरूले मेरो आज्ञाहरू पालन गर्यो भने चाहिँ नि त्यो तिमीहरूलाई सवार गराउँछु भने, यो मैले अघि लास्ट भने, अब चाहिँ पक्का लास्ट। यो यशैयाको किताबमा यो वचनलाई अस्ति म पढ्दै थिएँ, मलाई मजा लागिरहेको थियो वचनलाई पढ्दै गर्दाखेरि। प्रभुले के भन्नुभएको रहेछ भने नि, यो मैले खोज्नुपर्छ यो पक्का लास्टको वचनलाई, तर म तपाईँलाई यसरी लेखेको छ, यशैया 58:13 र 14, आइजाया 58:13 अनि 14, 13 र 14। है, परमप्रभुको फिस्टको बारेमा मजाले लेखेको रहेछ। किन चाहिँ हामीले परमेश्वरको फिस्टलाई प्रतिपालन गर्नु जरुरी रहेछ भन्ने कुरालाई लेखेको रहेछ यहाँ। यसो भनेर लेखेको छ, पाउनुभयो सबैले? यशैया 58:13 र 14 पद, तिमीहरूले मेरो सब्बात दिन तोडेनौ र मेरो पवित्र दिनमा आफू खुसी गरेनौ भने र परमप्रभुको सब्बातलाई आदरणीय ठान्यौ र आफ्नो इच्छा अनुसार नगरी यस दिनलाई मान्यता दियौ र यसमा आफ्नो खुसी नगरी व्यर्थका कुराहरू गरेनौ, तिमीहरूले परमप्रभुबाट रमाहट पाउनेछौ। म तिमीहरूलाई देशका उच्च स्थानहरूमा सवार गर्ने तुल्याउनेछु र म तिमीहरूलाई तिमीहरूको पुर्खा याकुबको उत्तराधिकारबाट भोज खुवाउने तुल्याउनेछु। परमप्रभुको मुखले नै यसो भन्नुभएको। आमेन। कसको मुखले भन्नुभएको छ? परमप्रभुको। यो भनेको चाहिँ नि हामी गरिब देशमा बस्छ भने अमेरिका पुऱ्याइदिन्छ भनेको होइन है, या धनी तपाईँको डरलाग्दो घर बङ्गला हुन्छ भनेको होइन। कम्पेयर नै गर्नु सक्दैन यो उच्च स्थान चाहिँ कस्तो हो भनिकन। यो चाहिँ परमेश्वरको मुखले ग्यारेन्टी दिएको, उहाँले भन्नुभएको, डाइरेक्ट डाइरेक्ट भन्नुभएको। सो त्यो चाहिँ परमेश्वरले हामीलाई भन्नु, व्यर्थको कुराहरू नगर है। सो परमेश्वरको पर्वतमा जुटाइन्छ, परमेश्वरको पर्वतमा परमेश्वरले हामीलाई पुगेको चाहनुहुन्छ। त मेरो प्रियहरू, आज हामीले यो कुराहरूलाई सिकेका छौँ। सो कभनेन्ट ब्लेसिङ्समा रहनुहोस्, रहौँ हामी। रहँदै गर्दाखेरि घोर अन्धकारले पृथ्वीलाई ढाक्दैछ, तर यो अन्धकारको बिचमा चाहिँ हामी ख्रिस्टको महिमालाई चम्काउने व्यक्ति हुन्छौँ। आमेन। है, हाम्रो समय आउँदैछ भन्नुहोस् त, मेरो समय आउँदैछ भन्नुहोस् त। है, चम्किन्छ, अब चम्किने समय आउँदैछ। परमेश्वरको वचन पढाइ र सुनाइमा परमेश्वरले हामीलाई आशिष गर्नुभएको होस्।